यो विश्वास मात्र त्यस्तो एउटा शक्तिशाली हतियार हो जसले हामी संसारलाई जित्न सक्छौँ। अनि याद गर्नुहोस्, प्रभुको दासहरूले संसारमा कोही बेला इनारमा पस्नु परेको छ, आँसु र दुःखको रोटी खाएको छ प्रभुको दासहरूले, झापट खाएको छ प्रभुको दासहरूले। अनि भाइजीले पनि झापट खायो भन्थे क्या, फिलिप भाइजीले पनि झापट खानुभयो। प्रभुको दासहरूले बरु झापट खान्छ, आँसुको रोटी पिउँछ, तर आफूलाई शैतानको दास्य बनाउँदैन। तपाईँ र मलाई यति साह्रो खेदो र सतावट आउँछ प्रभुकै लोकबाट, त्यतिखेर तपाईँ धन्यवादी हुनुपर्छ, म धन्यवादी हुनुपर्छ। त्यो समयमा तपाईँ र मैले यस्तो मिठो मिठो कुराहरू पाउँछु, किन मैले मेरो जीवनको अनुभव गरेको, जति मण्डलीमा म तिरस्कृत अवहेलित हुन्थेँ त्यतिखेर यस्तो दामी दामी वचनको प्रकाश पाउँथेँ। चकमन्न सबैबाट प्रशंसा वाह वाह हाई हाई आउँदाखेरि त वचनको प्रकाशै आउँदैन, भेदहरू खोलिँदैन। डम्म बाइबल त पढ्यो, डम्म त्यो थुनेको जस्तो। जब हामीलाई बतास हुरी आँधीले भेगेर्छ त्यतिखेर चाहिँ हामी त्यो भित्र थिचिएर जान्छौँ। अनि त्यो थिचिएको बेला चाहिँ हामी प्रभुलाई झन् जोडले पक्रिन्छौँ। त्यतिखेर प्रभु म डुब्छु कि बा भनेर त्यतिखेर चाहिँ म दह्रो गरेर प्रभुलाई पक्रिन थाल्छु। अनि त्यो मेरो दह्रो पक्राएको बेला चाहिँ परमेश्वरले तपाईँलाई बहुत मिठो मिठो कुराहरू दिनुहुन्छ। त्यो मेरो जीवनमा कतिपल्ट गरेको अनुभव हो। यसैले आज हामी होसियार हुनुपर्छ। तपाईँ र मैले गर्ने प्रत्येक निर्णयले, एउटा घरको बाउले गर्ने निर्णयले त्यो घर बर्बाद हुन्छ। तपाईँ र मैले चाहिँ पक्ष र विपक्ष पारिदिनु खत्तम भएन उनीहरूको सेवा। तपाईँले त प्रभुको घरको सेवा गर्नेलाई खत्तम पारिदिनुहुन्छ नि त। यस कारण कसरी तपाईँले व्यवहार गर्नुहुन्छ प्रभुको सेवा गर्नेलाई, तपाईँ आफै नै आफूले जाँच्नुहोस् र न्याय गर्नुहोस्। यस कारण प्रभुको घरमा प्रभुको सेवा गर्नेको भ्याल्यु अर्कै छ। तपाईँहरूलाई मन पर्ला नपर्ला तपाईँको खुसीको कुरा हो। म एउटा प्रभुको सेवा गर्ने भएको हुनाले प्रभुको सेवाको पक्षमा बोलेको होइन, तर परमेश्वर घरमा प्रभुको सेवा गर्नेको स्थान अर्कै छ। तपाईँ र मैले चाहिँ तिनीहरूलाई गडबडीमा ल्याइदिनु हुँदैन। झुट थोरै समयको लागि सुन्दर र मिठो हुन्छ, तर त्यसले तपाईँलाई एक दिन नाङ्गो बनाउँछ। सत्य तितो हुन्छ अहिलेको लागि, तर त्यो अनन्तको मिठो हुन्छ। सत्य बोलेर तपाईँ तितो हुनुहोस्, त्यसले जिन्दगीभरि मिठास दिन्छ तपाईँलाई। झुट बोलेर आज कसैको मिठो हुनुहोस्, जिन्दगीभरि तपाईँलाई तितो हुन्छ। मैले त्यो दिन गल्ती गरेँ, मैले त्यो दिन झुट बोलेँ, मैले ढाँटेँ। जब जब तपाईँ परमेश्वरको वचनको वरिपरि आउनुहुन्छ, तपाईँलाई यति साह्रो त्यतिखेर वचनले कायल पार्छ, तपाईँलाई चैन हुँदैन, शान्ति हुँदैन। एउटा बाबुले एउटा घर बचाउनु कस्तो मेहनत गर्छ उसले। उसले राम्रो सुत्दैन, राम्रो खाँदैन, राम्रो किनभने घर बचाउनु छ, लोनमा छ घर, बचाउनु पर्यो, भोलिको दिनमा घरलाई खत्तम पारिदिन्छ, शत्रुले आएर सकिदिन्छ। रात दिन खुन पसिना बगाएर उसले आफ्नो घर बचाउँछ। हाम्रा छोराछोरी कैदी भएर जान्छन्, विचलित हुन्छ उनीहरू। कस्तो व्यवहार होला सम्झिनुहोस्। तपाईँको नानी पत्नीलाई कसैले कैदी बनाएर लग्यो भने उसलाई त्यो कैद गरेर लानेले कस्तो व्यवहार गर्ला? हामी प्रभुको घरानाहरू हौँ। यसैले आज हामीले हाम्रो घरलाई हराउनु, हाम्रो परिवारलाई हराउनु हुँदैन। यसैले त एउटा प्रभुले दृष्टान्त दिनुभयो, एउटा भेडा हराउँदाखेरि 99वटालाई थाँती राखेर खोज्न गए अरे मालिक। आज तपाईँ र मैले एउटा भाइ नआउँदाखेरि तपाईँ र म जानुपर्छ प्रिय भाइ, मेरो गल्तीले गर्दा, मेरो भुलले गर्दा तपाईँ आउनु भएन होला, मैले तपाईँलाई दुखित बेला होला, भाइ तपाईँ आउनुहोस् न सेवामा, मेरो केही गल्ती छ भने भाइ म माफी माग्छु। यो हो एनोइन्टेड मान्छे, यो हो अभिषिक्त मान्छे, यो हो परमेश्वरको पवित्र आत्मा पाएको मान्छे। किनभने आत्माले चाहिँ हामीलाई दीन बनाउँछ, आत्माले चाहिँ हामीलाई कायल बनाउँछ, आत्माले चाहिँ हामीलाई नम्र बनाउँछ। तर जब तपाईँ र ममा आत्मा हुँदैन, तब हामीमा नम्रता भन्ने कुरा आउँदै आउँदैन।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
ल, यहाँहरू सबैलाई प्रेमी जय मसीह। शमूएलको पुस्तक खोल्नुहोस्। पहिलो शमूएलको पुस्तक हामी यो चाहिँ आज 30 अध्याय खोल्नेछौँ। यहाँबाट हामी दाउदको परिवारको विषयमा केही कुराहरू हेर्नेछौँ। पहिलो सामुएलको पुस्तक 30 अध्याय तपाईहरूले पढिरहेको प्रसङ्ग होला, तर पनि हामी यसलाई 1 पददेखि लिएर यहाँ 10 पदसम्म हामी पढौँ। मै पढिदिनु पर्यो। अनि यस्तो भयो, तेस्रो दिनमा दाउद र उनका मानिसहरू सिक्लग आइपुग्दा अमालेकीहरूले दक्षिण र सिक्लगलाई आक्रमण गरिसकेका रहेछन् र सिक्लगलाई प्रहार गरेर त्यसलाई आगोले जलाइदिएका रहेछन्। अब त्यसमा भएका स्त्रीहरू तिनीहरूले कैदी बनाएछन्। तिनीहरूले ठुला साना कसैलाई मारेनन्, तर उनीहरूलाई लिएर आफ्नो बाटो लागेछन्। तब दाउद र उनका मानिसहरू त्यस सहरमा आइपुगे अनि हेर, त्यो त आगोले भस्म भएको थियो। अनि उनीहरूका पत्नीहरू, उनीहरूका छोराहरू र उनीहरूका छोरीहरू कैद गरेर लगिएका थिए। तब दाउद र उनीसँग भएका मानिसहरू आफूसँग रुने शक्ति नै नरहेसम्म आफ्नो स्वर उचाली उचाली रोए। अनि दाउदका दुवैजना पत्नीहरू इजरायली अहिनोम र कर्मेली नाबालकी पत्नी अबिगेल कैद गरेर लगिएका थिए। अनि दाउद साह्रै सङ्कटमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तितो भएको थियो, हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति। तर दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिला तुल्याए। तब दाउदले अहिमेलेकका छोरा पुजारी एब्यातारलाई भने, म बिन्ती गर्छु, एपोद यहाँ म कहाँ ल्याऊ? अनि एब्यातारले एपोद दाउद कहाँ ल्याए। अनि दाउदले यसो भन्दै परमप्रभुलाई सोधखोज गरे, के म यस फौजको पिछा गरौँ? के म तिनीहरूलाई भेटाउँला? अनि उहाँले उनलाई जवाफ दिनुभयो, पिछा गर, किनकि तिमीले निश्चय नै तिनीहरूलाई भेटाउनेछौ र निश्चय नै सबै थोक फिर्ता पाउनेछौ। तब दाउद उनी र उनीसँग भएका 600 मानिसहरू हिँडे र उनीहरू बसोर खोलामा आए, जहाँ पछि छोडिएकाहरू बसे। तर दाउदले उनले र 400 मानिसहरूले पिछा गरे, किनभने 200 पछि बसे। तिनीहरू यति क्लान्त थिए कि तिनीहरूले बसोर खोला पार गर्न सकेनन्। अब तल हामी 18 पद मात्रै पढ्नेछौँ। 19, 18 र 19। अनि दाउदले अमालेकीहरूले लगेका सबै थोक फिर्ता पाए। अनि दाउदले आफ्ना दुईजना पत्नीहरूलाई मुक्त गरे। अनि उनीहरूले कुनै पनि थोक हराएन, न सानो न ठुलो, न त छोराहरू न छोरीहरू, न त लुटको माल, न कुनै थोक जो अमालेकीहरूले आफ्ना निम्ति लगेका थिए। दाउदले सब थोक फिर्ता पाए। त यो परिवार चाहिँ एउटा दाउदको परिवारको विषयमा कुरा गरिएको छ यहाँनिर। जतिखेर दाउदले आफ्ना परिवारलाई चाहिँ सिक्लग भन्ने जग्गामा राखेका थिए। आज हाम्रो पनि परिवारहरू छ, हामीले पनि विभिन्न परिवारलाई हाम्रो आफ्नो हैसियत अनुसार हामीले सुखै दिनको लागि राखेका छौँ, होइन? अन्त दाउदले पनि आफ्नो परिवारप्रति उनी जिम्मेवार थियो। यसै कारण उनले आफ्नो परिवार, बालबच्चा, छोराछोरीहरूलाई साथै उसँग कतिजना परमेश्वरको लोकहरू पनि जोडिएको थियो, उनीहरूको परिवार पनि सिक्लगमा उनीहरू बसेका थिए। तर जसरी सिक्लग उनीहरू फर्केर आउँदाखेरि एउटा यस्तो नमिठो परिस्थिति उसले देख्यो, यति भयानक दृश्यलाई उसले हेर्नु पर्यो। उनको बालबच्चाहरू बसेको सहरहरू आगोले दन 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 दन्किरहेको थियो, सबै घरहरू उजाड पारिएको थियो, अनि एउटा पनि त्यहाँनिर केटाकेटी बुढापाकाहरू छोडिएन, सबैलाई त्यहाँबाट उठाएर कैदी बनाएर लगिएको थियो। मानिलिनुहोस्, आज तपाईँ र म यहाँ घरमा आएका छौँ, यो सेवा घरमा आएका छौँ, फर्केर जाँदा हाम्रो घर चाहिँ डङ डङ आगो लागिरहेको छ। तपाईँले घरमा सानो नानीलाई छोडेर आउनुभएको थियो, घरको है आज सम्पत्तिहरू छोडेर आउनुभएको थियो, या त घरको मिसेस तपाईँको घरमा परिवार पत्नी घरमा थियो या त पति थियो। अब तपाईँ फर्केर जाँदाखेरि चाहिँ तपाईँको घर आगो लागिरहेको छ भनेदेखि त्यो दृश्य चाहिँ तपाईँको लागि कस्तो हुन्छ, होइन?
एउटा मान्छेको लागि त्यो असह्य हुन्छ, यति भयङ्कर कहाली लाग्दो परिस्थिति हो त्यो। फर्केर जाँदा आफ्नो सारा घर आगो लागिरहेको छ, त्यहाँनिर उसले छोराछोरी छोडेको छ, त्यहाँनिर उसले आफ्नो पत्नी छोडेको छ, आफ्नो बाबुआमा, आफ्नो थुप्रै कुरा छोडेको छ। त त्यो दृश्य चाहिँ दाउद र उनको साथीहरू फर्केर आउँदाखेरि देखे। अनि यहाँनिर भन्छ, यति साह्रो रुए दाउद अनि दाउदका साथीहरू, तिनीहरूसँग रुने बल नै थिएन भन्छ। भनेपछि कति साह्रो रुए होला, कति साह्रो आँसु बगाए उनीहरूले है। यस्तो भयावह दृश्य उसले आफ्नो घर परिवारमा देखे। त्यसपछि दाउदले त्यो दृश्यलाई है आज देखिसकेपछि अब के गर्ने? अनि सबै मानिसहरू दाउदसँग रिसाए अनि महत्त्व गरे दाउदले अब यसलाई ढुङ्गाले नहानी हुँदैन, यसकै कारणले गर्दा हामी आएको। अनि यो कुरा अवश्य हो, तपाईँको घरमा कुनै पनि घटना घट्छ भने नि त्यसको जिम्मा चाहिँ तपाईँले लिनुपर्छ। फ्यामिली अफ the head भन्छ। यो देशमा नि कुनै पनि भयङ्कर डरलाग्दो राष्ट्रघाती काम भयो भने त्यसको जिम्मेवार चाहिँ यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री ठहरिन्छ। देशभित्र कुनै पनि भयानक द्वन्द्व भयो भने यो देशको गृहमन्त्रीले त्यसको जिम्मा लिनुपर्छ, उसले तत्काल राजीनामा दिनुपर्छ। अर्थात् उसको त्यो रेस्पोन्सिबिलिटीभित्र पर्छ, उसको जिम्मेवार जवाफदेहिता चाहिँ त्यसको प्रमुख पर्छ। यसैले दाउद आफ्नो परिवारको निम्ति ऊ जवाफदेही हो। त्यति मात्रै होइन, दाउदपछि चाहिँ अरू पनि थुप्रै इजरायलीहरू, यहुदाका लोकहरू जोडिएका थिए। अनि त्यो सबै उनको समाजप्रति उनी चाहिँ जवाफदेहिता हुनुपर्थ्यो है। यसकारण त्यो जिम्मेवारीबाट ऊ कसैलाई दोष दिएर ऊ यहाँनिर पन्छिने उसलाई छुट थिएन। यसै कारण सबै मान्छेले ढुङ्गा उठाए, यसलाई सिधाइदिनुपर्छ, यसको कारणले गर्दा यो सबै भएको। अनि त्यो कहाली लाग्दो परिस्थितिमा उसले आफ्नो पनि त गुमाएको छ, अरूको मात्रै गुमेको छैन। अनि त्यतिखेर दाउदले परमप्रभुको सामु आफैलाई साहसी तुल्याए है। यहाँनिर दाउदले चारवटा कुरा गरेको छ, हामी तिनवटा कुरा हेर्नेछौँ आज। दाउद किन यो परिस्थितिमा पुगे, किन यो अवस्थामा उनी सबै कुरा गुमाउनु पर्ने परिस्थितिमा किन पुगे, पहिलो खण्ड। दोस्रो खण्ड, जब यो परिस्थितिमा पुगिसके हैन, यो परिस्थितिमा दाउदले त्यो परिस्थितिमा पुग्नुको एउटा कारण थियो, किन त्यो परिस्थितिमा पुगे सबै गुमाउनु पर्ने स्थितिमा। दोस्रो कुरा चाहिँ उसले के के कुराहरू गुमाए, के के चिजहरू उसले चाहिँ गुमाए आफ्नो जीवनबाट। यहाँ हामीले अहिले पढेको अध्यायमा चाहिँ उसले आफ्नो परिवार गुमाएको, घर गुमाएको छ। तर त्यति मात्रै छैन, दाउदले थुप्रै कुरा गुमाएको छ। पहिलो, यो गुमाउनु पर्ने स्थितिमा दाउद किन पुग्यो, फर्स्ट। सेकेन्ड चाहिँ, दोस्रो चाहिँ उसले के के कुराहरू गुमाए दोस्रो। र तेस्रो चाहिँ त्यो गुमाएका कुराहरू उसले फेरि कसरी हासिल गरे। एउटा पनि उसले गुमाएका कुराहरूमध्ये एउटा पनि छोडिएन, दाउदले सबै थोक फिर्ता पाए। यहाँनिर इन डिटेल्स त्यहाँनिर दिएको छ। उसको केटा केटी, बुढा पाका, सम्पत्ति, हरेक चिज उसले चाहिँ सबै फिर्ता पाए। यो तिनवटा पक्षलाई हामी हेरौँ। पहिलो पक्षमा हामी जाउँ, किन दाउदले यो सबै गुमाउनु पर्ने स्थितिमा किन पुग्यो भन्दाखेरि नि त्यसको कारण चाहिँ अब हामी यहाँ अगाडि हेर्नुपर्छ। 27 अध्यायमा पढ्नुहोस्, यहाँनिर हेर्नुहोस् है। तपाईँले अलिकति राम्रोसँग प्रभुको वचन बुझ्नुभयो भने तपाईँको जीवनमा ठुलो एउटा परिवर्तन ल्याउँछ। तर वचन सुनेर तपाईँ कहिले पनि बदलिनुहुन्न भने चाहिँ तपाईँले बुझ्नुहोस्, I am something रङ भनेर, ममा चाहिँ केही गल्ती छ, यसकारण त म बदलिँदै बदलिँदिनँ। जतिसुकै पानी हाले पनि यदि त्यो खोर्सानी हरियो हुँदैन भने हामीले बुझ्नुपर्छ त्यो खोर्सानीको के मरेको छ, के छैन, त्यसको जरै खतम भएको छ। कोही बेला रुखको पत्ताहरू सुक्छ स्वाभाविक रूपमा, तर त्यसको जरा चाहिँ जिउँदै भएको हुनाले त्यसलाई फेरि पानी हालेपछि त्यो के हुन्छ, फेरि हरियो हुन्छ। तर त्यसको जरै सुकेको छ भने तपाईँले जतिसुकै पानी हाले पनि त्यसलाई काम गर्दैन। यसैले यदि तपाईँ र मसँग प्रभुको जीवन छ भने नि परमेश्वरको वचनले चाहिँ हामीमा त्यो जीवन ल्याउँछ, हरियाली ल्याउँछ।
तर मसँग जीवनै छैन भने कहिले पनि त्यो वचनले मेरो जीवनमा परिवर्तन आउँदैन, म बदलिनै सक्दिनँ। यस कारण गर्दा तपाईँले परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। म बोल्दैछु त्यसले मलाई पनि यति धेरै काट्छ, यति धेरै मलाई पनि त्यो वचनले काट्छ। मैले खालि तपाईँहरूलाई भनेको वचन मात्रै होइन, होइन, तपाईँहरूको लागि मात्रै यो वचन होइन, तर यो वचन मेरो लागि पनि हो। अनि परमेश्वरको वचनले चाहिँ हड्डी हड्डी मासी मासीहरू यसले चाहिँ अलग अलग पार्छ। तपाईँ र मेरो जीवनमा प्राण र शरीरलाई चाहिँ, प्राण र आत्मालाई चाहिँ यसले अलग पारिदिन्छ। यसकारण तपाईँ र मेरो आत्मामा जति पनि प्राणिक कुराहरू, शारीरिक कुराहरू टाँसिएको छ, जबसम्म त्यो छुट्टिँदैन तबसम्म त्यो वचन चाहिँ भित्रभित्र गएर नि तपाईँको भित्र अन्तस्करणसम्म त्यसले चाहिँ प्रहार गर्छ। यसै कारण परमेश्वरको वचनलाई हामीले बडा ध्यानसँग तपाईँले सुन्नुहोस्, एकदम बुझ्ने कोसिस गर्नुहोस्। अनि मैले एकजना प्रभुको दासबाट सुनेको थिएँ, तपाईँले परमेश्वरको वचनको कुराहरू कति पढ्दा किन बुझ्नुहुन्न, सुन्दा किन सुन्नुहुन्न भन्दाखेरि त्यसको कारण हुन्छ। हामीले परमेश्वरको वचन पढ्दा बुझ्नको लागि चाहिँ नि त्यहाँ बोलिएका पात्रहरूको विषयमा हामीले स्टडी गर्नुपर्छ। अनि त्यो पात्रमध्ये चाहिँ कुन पात्रमा चाहिँ मेरो भूमिका मिल्छ। अहिले हामी दाउदको विषयमा हेर्दैछौँ। दाउदका थुप्रै पक्षहरू छ त्यहाँनिर। त्यो पात्रहरूमध्ये आफैलाई ढाल्नुपर्छ त्यहाँनिर, त्यो जग्गामा हामीले आफैलाई ल्याउनुपर्छ। अनि मात्रै यो चाहिँ म हो, यो चाहिँ मलाई भनेको भन्ने कुरा अनि मात्रै हामी बुझ्छौँ। तर यो त दाउदलाई भनेको, यो त फल्नालाई भनेको भनेर हामीले त्यो कुरा गयो भने हामीले परमेश्वरको वचन बुझ्दैनौँ। यसै कारण अब हामीले पहिलो कुरा हेर्दैछौँ, दाउद किन सबै थोक गुमाउनु पर्ने स्थितिमा पुग्यो। फर्स्ट कारण चाहिँ यहाँ 27 पद पढ्नुहोस्, 1 पद।
अनि दाऊदले आफ्नो मनमनमा भने, अब कुनै दिन म साउलको हातबाट नाश हुनेछु। हतार हतार भागेर पलिस्तीहरूको देशमा जानुभन्दा असल कुरा मेरा निम्ति अरू छैन। अनि साउल आउने दिउँसो मलाई इस्राएलको कुनै पनि सिमानाभित्र खोज्न मदेखि निराश हुनेछन्, त्यसरी म उनको हातबाट उम्कनेछु।
दाउद त्यो व्यक्ति हो जसलाई चाहिँ परमेश्वरले साक्षी दिनुभएको छ, दाउद चाहिँ मेरो हृदय अनुसारको मान्छे। अर्को कुरा, दाउद चाहिँ अभिषिक्त राजा हो, एनोइन्टेड किङ हो। अनि याद गर्नुहोस्, दाउदलाई चाहिँ परमेश्वरले नै अभिषेक गर्नु लागेको है। हामी साउल पनि अभिषेक राजा हो, तर साउल चाहिँ मानिसको डिमान्डमा मानिसहरूले इच्छा गरेर गरिँदैन त भनेर परमेश्वरले शमूएललाई ठिकै छ तिनीहरूले मागेको गरिदे भनेर, ऊ पनि एनोइन्टेड किङ हो, अभिषेक राजा हो साउल। तर उनीहरूको इतिहास तपाईँले हेर्नुभयो भने साउलको चाहिँ कुनै पनि कुराहरू बचेन। टोटल दाउदले आज उसको जीवनका सबै कुराहरू लस गरेको छ। उसले सारा कुरा दाउदले गुमाएको छ। यसरी साउलले, तपाईँले पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 6 पद पढ्नुहोस् त, त्यहाँ लेखेको छ कि दाउदको चाहिँ साउलको चाहिँ कोही पनि रहेन, साउल पनि रहेन, साउलको राज्य पनि रहेन, सिंहासन पनि रहेन, उसको प्राण पनि रहेन, उसको छोराहरू सन्तानहरू कोही पनि रहेन। यहाँनिर त्यो कुरा गरेको छ, पढ्नुहोस् त।
जसरी तिनीहरूले लालसा गरे उसरी।
सरी, दोस्रो पहिलो इतिहास 10:6 पद त्यही छ, पहिलो इतिहास त्यही पढ्नु भएको अहिले होइन जस्तो लाग्यो मलाई।
यसरी साउल र उनका तीनजना छोराहरू मरे।
यसरी
उनको सारा घराना एकसाथ मरे।
यहाँ हेर्नुहोस् है, साउल र उसको को सारा घराना भन्दैछ यहाँनिर। साउल र उसको सारा घराना मरे। यस कारण याद गर्नुहोस् तपाईँले एउटा कुरा, साउल पनि सबैभन्दा फर्स्ट इजरायलको राजा हो अनि ऊ पनि अभिषेक राजा हो। अनि दाउद पनि इजरायलको राजा हो, पनि एउटा अभिषिक्त राजा हो। तर यो दुईटामा फरक हामीले के देख्यौँ भनेदेखि दाउदले चाहिँ एउटा पनि गुमाएन। हामीले हेऱ्यौँ सब चिज दाउदले चाहिँ त्यसलाई फिर्ता पाएको कुरा हामीले अघि पढ्यौँ। तर साउलले केही पनि फिर्ता पाएन। उसले सब कुरा गुमाए। उसले आफ्नो राज्य आफ्नो हातबाट गुमायो, उसले आफ्नो सन्तान सारा परिवार उसले गुमायो, उसले आफ्नो सबै कुरा गुमायो। तर दाउदले फिर्ता पायो। तर पनि दाउद गुमाउने परिस्थितिमा गएको थियो एकपल्ट। यसैले दाउद एउटा एनोइन्टेड किङ हो, एउटा अभिषिक्त राजा हो। यसैले अभिषिक्त राजाले पनि मिस्टेक गर्छ। यसकारण यो कुरा तपाईँलाई मैले मनमा याद राखिराख्नुपर्छ। यो संसारमा कुनै पनि मान्छे चाहिँ एउटा पर्फेक्ट छैन, सिद्ध छैन। यो संसारमा हामीले खोज्दै जाँदाखेरि नि संसारमा आज हामीले मान्छेले उखान भन्छ, चन्द्रमामा पनि दाग छ भने जस्तै यो पृथ्वीमा चाहिँ कुनै मान्छे चाहिँ दाग छैन, दाग रहित छैन। यसैले हामी मान्छेलाई कहिले पनि परमेश्वरको दर्जामा राख्नै सक्दैनौँ, किनभने मान्छे चाहिँ असिद्ध मान्छे हो। उसको जीवनमा पनि भुलहरू छ, उसको जीवनमा पनि गल्तीहरू छ, उसको जीवनमा त्रुटिहरू हुन्छ, कहिले पनि भुल गर्दैन भन्न सक्दैन। यस कारण यहाँनिर हामी के देख्दैछौँ भनेदेखि दाउदले किन सबै कुरा गुमाउनु उनी त्यो अवस्थामा पुगे भन्दाखेरि ऊ एउटा एनोइन्टेड किङ हो, एउटा अभिषेक भएको राजा, त्यो पनि परमेश्वरले छानेको, मान्छेले छानेको होइन, मान्छेले इच्छा गरेर भएको होइन, तर परमेश्वरले छानेको राजा दाउद। यहाँनिर भन्छ उसको मनमा उसले यस्तो विचार गर्यो अरे क्या, अब मलाई कसले मार्नेछ? हामीले पढ्यौँ 27 के, कसले मार्नेछ मलाई? साउलले मार्नेछ। त्यो डर, उसको मनबाट डर आयो, डर। याद गर्नुहोस् है, जब उसको मनमा डर आयो अनि त्यो डर आएपछि उसको हृदयमा चाहिँ नेगेटिभ थट्सहरू क्या, नकारात्मक सोचहरू उसको मनमा चाहिँ आउन थाले। ऊ आफै, दाउद यस्तो राजा हो जो चाहिँ सानो छँदा नै सारा इजरायललाई ललकारने, चुनौती दिने एउटा शक्तिशाली डल्लै गोलियतलाई उसले एकै ढुङ्गामा लडाएको थियो। जतिखेर दाउदले युद्धकलाको विद्या पनि लिएको थिएन, ऊ त्यति युद्ध गर्न निपुण थिएन, एउटा सानो केटा थियो दाउद त्यतिखेर। तर त्यतिखेर चाहिँ दाउद एउटा राज्यको पक्षमा भएर, एउटा देशको पक्षमा भएर, एउटा जातिको पक्षमा भएर चाहिँ नि शत्रुको सामना गर्नु उभिएका थिए। यस्तो आँट भएको दाउद, यस्तो साहस भएको दाउद, यस्तो आज हिम्मत भएको दाउद। अब अहिले जुन हामीले पढिरहेको समयमा दाउद त त्यतिखेर युद्ध कलामा निपुण भइसकेको थियो। यतिखेर चाहिँ दाउद चाहिँ युद्ध गर्नु बहुत सिपालु, उसले धेरैभन्दा धेरै मानिसहरूलाई उसले मारिसकेको थियो, धेरैवटालाई उसले शमशान घाट पुर्याइसकेको छ। दाउद एउटा यतिखेर त एउटा सिपालु योद्धा हो, एउटा एक्सपिरियन्स ऊ चाहिँ एउटा फाइटर भइसकेको छ त्यहाँ। तर यो परिस्थितिमा दाउद जब आइपुगे तब दाउदले उसको हृदयमा एउटा डर भयो। यसैले जब उसको मनमा डर आयो, याद गर्नुहोस्, उसले खराब, उसको मनमा एउटा शङ्का आयो, मलाई यो मान्छेले मार्छ। उसले त्यो चिजहरू बिर्सिगयो कि परमप्रभुले मलाई अभिषेक गरेको, म परमेश्वरको हातमा बचाइएको छु, म परमेश्वरद्वारा सुरक्षित छु, मेरो प्राण परमेश्वरमा छ भन्ने कुरा यसले बिर्सेका थिए। किनभने अबिगेलले यस्तो मिठो कुरा भनेको थियो दाउदको विषयमा। तपाईँले यहाँनिर यसको एक अध्याय अगाडि आउनुहोस् त, 25 अध्यायको 29 पद पढ्नुहोस्, हेर्नुहोस् है के भनेको छ यहाँ। अबिगेलले भनेको कुरा छ यहाँ। यतिखेर अबिगेल उसको पत्नी भएकै छैन,
तैपनि एकजना मानिस तपाईँलाई खेद्न र तपाईँको प्राण लिन उठेका छन्, तर मेरा प्रभुको प्राण त
तैपनि एउटा मानिस तपाईँलाई खेद्न प्राण लिन उठेका छन्, तर मेरा प्रभुको प्राण त
परमप्रभु तपाईँका परमेश्वरको साथमा
परम प्रभु परमेश्वरको साथमा
जीवनको थैलीमा बाँधेर राखिनेछ,
जीवनको थैलीमा बाँधेर राखिनेछ,
तर तपाईँका शत्रुहरूका प्राणहरू चाहिँ
तर तपाईँका शत्रुहरूको प्राणहरू चाहिँ
उहाँले धोयेत्रोको पीठमा राखिएको ढुङ्गा झैँ गरी फ्याँकिदिनुहुनेछ।
राखिएको। यहाँ हेर्नुहोस् त, यस्तो मिठो कुरा गरेको छ यहाँनिर। मेरो प्रभुको प्राण त नि परमेश्वरले यस्तो ठाउँमा राखेको छ अरे, उहाँको जीवनको केमा राखेको छ? थैली। आमा होइन, हाम्रो बोजूहरूलाई थैली भनेको अहिलेको नानीहरूले बुझ्दैन है। थैली भन्ने चाहिँ नि यसो तान्दाखेरि चमक्क भएर त्यो मुख बन्द हुने क्या, मजाले कसेर आफ्नो थैली बलियो मान्नु, साथीलाई चोर्न हलाउनु भन्थे। मतलब त्यो चाहिँ यस्तो प्रकारले थैलीभित्र राखेर त्यसलाई माथि एउटा मजाले कसेर राखेको छ। अनि त्यो थैली चाहिँ कसको हातमा छ? कसको हातमा? परमप्रभुको हातमा छ। कसले चोर्नु सक्छ उहाँको हातबाट? यति सुरक्षित छ दाउदको प्राण। तर यो कुरा दाउदले बिर्स्यो यहाँनिर। जब मान्छेको मनमा डर आउँछ नि प्रिय, उसले प्रभुको प्रतिज्ञालाई बिर्सिन्छ, परमेश्वरको वचनलाई बिर्सिन्छ। बै परमेश्वरको कुरा राख, उसले सबै बिर्स्यो। उसले हिजोसम्म परमेश्वरले उहाँको वचनमाथिको उनको त्यो भरोसा सबै कुराहरूले बिर्स्यो। उसले त्यो प्रतिज्ञाहरू बिर्सिन्छ त्यहाँनिर। यसका उखान छ एउटा, वनको बाघले खाएको छैन, मनको बाघले मान्छेले के गरिसकेको छ? खाइसकेको छ। दाउदले एउटा बिग मिस्टेक गर्दैछ यहाँनिर, एउटा ठुलो भुल गर्दैछ। एउटा एनोइन्टेड किङ हो, एउटा अभिषिक्त राजा हो, त्यो पनि प्रभुले गरेको अभिषेक हो, मान्छेले गरेको होइन, मान्छेको चुनावमा आएको होइन, मान्छेको इच्छामा परमेश्वरले चुनेको, जसमा यति हिम्मत थियो, यति विश्वास थियो। उसले भनेको छ गोलियतसँग लड्न जाँदा, अरे तँ त त्यत्रो त्यत्रो हतियार लिएर आएको छस् कि, म त याद गरेँ म चाहिँ परमप्रभुको नाम लिएर आएको छु। उसँग केही पनि थिएन, एउटा निहत्या, उसँग कुनै पनि हतियार छैन, तर यस्तो ठुलो हतियार लिएर ऊ आज गोलियतसँग लड्न गइरहेको थियो। उसँग त्यो एउटा ठुलो हतियार चाहिँ विश्वासको हतियार। तर यहाँनिर दुःखको कुरा, दाउदले पहिलो कुरा उसले गुमाएको कुरा चाहिँ हो फेथ, विश्वास। उसले परमेश्वरको वचनमाथि विश्वास नै हराइपठायो। यसैले उसको जीवनमा त्यो नेगेटिभ थट्सहरू, नकारात्मक विचारहरू, मलाई मार्छ होला, यसले मलाई सिध्याउँछ होला, यसले मलाई सिध्याउँछ होला। अनि उसले आफ्नो सुरक्षाको निम्ति उसले विचार बनायो, अब म कसरी सुरक्षित हुन्छ। र डिफेन्सिभ भइगयो हो, ऊ म जोगिनुपर्छ, अब मैले आफैलाई सुरक्षित राख्नुपर्छ भनेर नि उसको मनमा त्यो विचार आउन थाल्यो। तर उसले यो कुरा बिर्स्यो, म परमप्रभुबाटको हो। यसकारण तपाईँ र मैले पनि धेरैपल्ट यो कुरा बिर्सिन्छु प्रिय। तिमीहरू ख्रिस्टसँगै बिउतेको छौ भने माथिका कुराहरू खोज, पृथ्वीका कुराहरूमा होइन, स्वर्गीय कुरामा ध्यान देऊ। किनभने तिम्रो जीवन चाहिँ ख्रिस्ट येशूमा के भएको छ? के भनेको छ? लुकेको छ। आज हाम्रो जीवन चाहिँ प्रभु येशू ख्रिस्टको थैलीमा छ। हामी यति सुरक्षित छौँ, हामी यति सुरक्षित छौँ, हामीलाई चाहिँ प्रभु येशू मसीहले आफूले कभर गरेर हामीलाई राखेको छ। यसकारण पहिलो कुरा दाउदले गुमाउँदै गरेको कुरा चाहिँ उसको फेथ थियो, विश्वास थियो। यसैले यो कुरा याद गरिराख्नुहोस्, दाउदले अब गुमाउँदै जाने क्रममा उसले यो गुमाउने अवस्थामा पुग्नुपर्ने अवस्था चाहिँ के थियो भनेदेखि उनले चाहिँ उसको हृदयमा एउटा यस्तो प्रकारको डर भयो, अब म सिद्धिने भएँ। अरे ऊ आफै पनि त्यतिखेर भन्नु, म यत्रो विद्या, मसँग यत्रो एउटा युद्ध कला मैले सिकेको छु, उसँग सेना पनि हुन्छ, ऊ एक्लै हुँदैन, उसँग फौज पनि छ, म किन डराउँ भन्नुपर्ने जुन दाउदले भनेको थिए, परमप्रभु मेरो बल हुनुहुन्छ, म कोसँग डराउँ भनेको छ। तर यो दाउद डराएको छ यहाँनिर। उसको डरले गर्दा उसको मनमा त्यो नकारात्मक विचारहरू आयो, नेगेटिभ थट्सहरू आउन थाल्यो। यसले मलाई मार्छ, अब यसले मलाई मार्छ। के तिमीलाई विश्वास छैन तिमी परमप्रभुबाट सुरक्षित छौ भन्ने कुरा? त्यसैले आज तपाईँ र मैले पनि धेरैपल्ट यो कुरालाई बिर्सिन्छौँ, म परमप्रभुबाट सुरक्षित छु भन्ने कुरा। तर दाउदले हेर्नुहोस्, यसकारण मैले भने मान्छे गल्ती नगर्ने हुँदैन। एनोइन्टेड किङ हो, राजा, अभिषेक गरेको राजा, तर यिनले गल्ती गर्दैछ यहाँनिर। यिनको गल्ती चाहिँ यो, यिनको मनमा यस्तो भयङ्कर डरलाग्दो शङ्का पस्यो, मलाई सिद्ध्याउँछ, अब मलाई मार्छ, अब मैले मेरो सुरक्षाको लागि कहीँ जानुपर्छ, अब म भाग्नुपर्छ। यदि म यहाँबाट भागेर अन्त्य गएँ भनेदेखि नि मलाई साउलले के यसले कुनै पत्तो पनि यसले पाउँदैन, अनि यिनीबाट चाहिँ म सुरक्षित हुन्छु, अनि यिनीबाट चाहिँ म बाँच्छु भनेर नि दाउद चाहिँ यो गातको राजाकोमा पुगे। अनि त्यो राजाले चाहिँ उसलाई यो सिक्लग भन्ने ठाउँ चाहिँ बस्नु दिएको ठाउँ। उनी आफू जोगिनु, आफू फ्यामिली जोगाउनु, उसँग भएका ती भाइहरूलाई जोगाउनको लागि उनको मनमा यति भयङ्कर डर भयो, अब म सुरक्षित छुइनँ, मेरो परिवार सुरक्षित छैन, मेरो भाइहरू सुरक्षित छैन भनेर नि, मेरो जाति सुरक्षित छैन भनेर ऊ भागेर गएको सिक्लग। तर जहाँनिर ऊ लुकेर गए, जहाँ भागेर गए त्यो ठाउँ आगोले के भएको छ? जलेको छ। जहाँ उसले म सुरक्षित हुन्छु भनेर उसले आफ्नो विचार गरेको थियो, उसको त्यो विचार थियो म सुरक्षित हुन्छु, अब मलाई के, साउलले त दूर दूरसम्म मेरो केही हानि गर्नु सक्दैन। कस्तो डरलाग्दो शैतानले हामीलाई धोका दिन्छ प्रियहरू। मैले आफैले बनाएको मेरो डिफेन्स, मैले आफैले बनाएको मेरो सुरक्षा चाहिँ ध्वस्त भएर जान्छ। तर परमप्रभु चाहिँ हाम्रो सुरक्षा हुनुपर्छ। यसकारण जब दाउद सिकलग जाँदाखेरि यति विरह लाग्दो अवस्था थियो, छोराछोरी पनि छैन, बुढी पनि छैन, सारा सम्पत्ति छैन। मैले अघि भने एउटा तपाईँले इमेजिन गर्नुहोस् न, तपाईँ घर जाँदाखेरि तपाईँ घर आगो लागिरहेको छ, जिन्दगीभरिको पुँजी त्यहाँनिर छ, तपाईँको सानो नानी छ त्यहाँनिर, तपाईँको वाइफ छ त्यहाँनिर, तपाईँको श्रीमान छ त्यहाँनिर, तपाईँको आमा बाउ छ, धन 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 आगो लागेको छ भने त्यतिखेर तपाईँ कस्तो हुनुहुन्छ? त्यसैले मानिसले जब जब आफ्नो निम्ति केही विचारहरू गर्न थाल्छ, मान्छे पराजित हुँदै जान्छ। विनाशकाले बुद्धि विपरीतै भन्छ। जब मान्छेको अगाडि विनाश आउँदा बुद्धिहरू सब उल्टो हुँदै जान्छ हाम्रो। यसकारण परमेश्वरको अभिषिक्त राजाले गरेको एउटा ठुलो गल्ती, उसले मनमा सोचे अरे म दाउदबाट सुरक्षित छुइनँ, कुनै साउलबाट कुनै पनि बेला म मर्न सक्छु। यसैले उसले आफैलाई यहाँनिर लुकाउनका लागि, उसले आफ्नो सेफको लागि, आफ्नो फ्यामिली बचाउनको लागि जो विचार गरे त्यो कति डरलाग्दो विचार थियो। दाउद हरेक कुरामा परमेश्वरलाई सोध्ने मान्छे हो। जब हेब्रोनमा नि साउल मर्यो, सिंहासन खाली छ, तर दाउद कुदेर गएर सिंहासनमा बस्दैन। साउलले प्रभुलाई सोधेको छ, प्रभु मैले खबर पाएँ तपाईँको अभिषिक्त दास साउल मरिसकेको छ, के अब म माथि जाउँ? प्रभुले भने जाऊ। उसले भन्छ, त्यो ठाउँ पनि सोध्छ, प्रभु म कहाँ जाउँ? प्रभुले भन्छ तिमी हेब्रोनमा जाऊ। यस्तो पाइला पाइलामा सोध्ने मान्छेले नि यस्तो ठुलो डिसिजन गर्दैछ यहाँनिर, तर उसले प्रभुलाई सोधेन त्यहाँनिर। सायद उसले त्यहाँनिर अरूलाई सोध्यो होला, सिपाहीहरूलाई सोध्यो होला, अब त्यो सबै कुरा वर्णन गरिएको छैन। कसो हो, जाउँ होइन त्यहाँ? यसकारण याद गर्नुहोस् प्रियहरू, आज दाउदले यहाँ ठुलो मिस्टेक गर्दैछ। यहाँनिर एउटा एनोइन्टेड किङ हो, अनि उसको कमजोरताले गर्दाखेरि क्षति कसले बेहोर्दैछ? कसले? फ्यामिलीले, परिवारले, आफ्नो भाइहरूले, आफ्नो सारा सङ्गी, आफ्नो समूहले। यसकारण तपाईँ र मैले सानो गल्ती गऱ्यौँ भने याद गर्नुहोस्, तपाईँ र मैले आफ्नो घरलाई आगो लागि पठाउँछौँ, हामीले आफ्नो छोराछोरीहरू गुमाउँछौँ, हामीले आफ्नो साथीहरू गुमाउँछौँ। त्यतिखेर तपाईँ र म रुनै नसक्ने गरेर रुनु सिवाय अर्को हाम्रो विकल्प, निर्विकल्प हुन्छ हामी। त्यतिखेर कसरी रुयो होला तपाईँले इमेजिन गर्नुहोस्, कस्तो त्यो भावविह्वल आज थियो त्यहाँनिर त्यो दृश्य चाहिँ। त्यस कारण तपाईँ र मैले आज यो कुरालाई चाहिँ स्पष्ट हुनुपर्छ, मान्छे चाहिँ कमजोर पात्र हो, मान्छेले भुल गर्छ, मान्छे गल्ती गर्ने मान्छेहरू हो, अनि गल्ती गर्दाखेरि त्यसको हिसाब किताब चाहिँ परमेश्वरले राखिरहेको हुन्छ। प्रभुले हेरिरहेको थियो दाउदले, दाउद तैँले यति छिटो बिर्सिस्, मैले तँलाई अभिषेक गरेको कुरा यति छिटो बिर्सिस् तैँले, तँलाई मैले गोलियत जस्तो मान्छे लडाउने त्यो दिएको कुरा विश्वासलाई तैँले यति छिटो बिर्सिस्, तँलाई मैले साउलले पटक पटक तँलाई भालाले प्रहार गर्दा कयौँ आज चोटि तँलाई मार्न खोज्दा मैले कस्तो प्रकारले तँलाई बचाएको, तैँले यति छिटो बिर्सिस्, तेरो प्राण चाहिँ मेरो थैलीभित्र छ भन्ने कुरा प्रभुले हेरिरहनु भएको थियो। साउलले उल्टो सोच्न थाल्यो, उसले गलत निर्णय गर्यो। यसैले एउटा राजाले गरेको गलत निर्णयले उसको फ्यामिली मात्रै होइन, तर उसँग भएका प्रजाहरू पनि नष्ट भए, उसको सारा समूहले ठुलो दुःख पायो। यसैले आज हामी होसियार हुनुपर्छ। तपाईँ र मैले गर्ने प्रत्येक निर्णयले, एउटा घरको बाउले गर्ने निर्णयले त्यो घर बर्बाद हुन्छ, एउटा घरको आमाले गर्ने निर्णयले त्यो घर बर्बाद हुन्छ। यसैले फ्यामिली अफ the head तपाईँ र म बडो संवेदनशील भएर हरेक कुरामा प्रभुको इच्छा हो कि होइन, यो परमेश्वरको इच्छा हो कि होइन, आज हामीले परमेश्वरलाई बार बार सोध्नुपर्छ। तब हामीले यस प्रकारको दुर्घटनाको हामीले सामना गर्नु पर्दैन। यसैले पहिलो कुरा चाहिँ दाउद किन सबै कुरा गुमाउने परिस्थितिमा पुग्यो भन्दा उनको हृदयको त्यो डर जसले उनलाई परमेश्वरमाथिको भरोसा, परमेश्वरको प्रतिज्ञाप्रतिको विश्वास सबै कुराहरू बिर्साइदिइहाल्यो। यसैले डरले चाहिँ तपाईँ र मेरो मनमा बहुत भयङ्कर आज नकारात्मक भावनाहरू ल्याउँछ। यसकारण आज तपाईँ र मेरो एउटा अर्को भाइप्रति नकारात्मक भावना तब सुरु हुन्छ जब म डराउन थाल्छु, यसले मलाई बिताउँछ, तब म उसँग डिफेन्सिभ हुन थाल्छु, यसले मलाई बिताउँछ होला। हरेक चिजमा डर। अरे तपाईँ किन डराउनुहुन्छ? तपाईँ परमेश्वरबाट बचाइएको भने। अनि मान्छेले यहाँ गल्ती गर्दै जान्छ, एउटादेखि अर्को, अर्कोदेखि अर्को गर्दै एउटा एका दोस्रोप्रति शङ्का। अनि बरु यो चाहिँ दाउदले गरेन, अब म साउललाई सिधाइदिन्छु भन्ने खेल चाहिँ खेलेन। किनभने दाउदले एउटा कुरा जान्दथ्यो, अभिषिक्त जन चाहिँ उसलाई हात हाल्नु हुँदैन भन्ने कुरो दाउदलाई थाहा थियो। उसलाई थाहा थियो साउल महा दुष्ट मान्छे थियो, साउलको प्रत्येक कुराहरू आज अपाच्य थियो, तर पनि साउलले त्यो दुस्साहस गरेन कि उसलाई नाश गर्ने। यसकारण आज तपाईँ र मलाई थाहा हुन्छ यो मान्छे यस्तो भयङ्कर डरलाग्दो मान्छे, मलाई अन्याय गर्ने मान्छे हो। तपाईँले उसको लागि प्रार्थना मात्रै गर्नुपर्छ, तर तपाईँ म उसलाई त्यसको बदला लिने भावनामा चाहिँ हामी जानु हुँदैन। यसकारण यो फरक छ। एउटा एनोइन्टेड मान्छे साउल अभिषिक्त हो, तर मान्छेबाट भएको हुनाले उसमा चाहिँ त्यो रिभेन्सको भावना आयो, बदलाको भावना, खत्तम पार्छु भन्ने भावना आयो भनेदेखि दाउद चाहिँ परमेश्वरबाट एनोइन्टेड पर्सन भएको हुनाले उसले चाहिँ त्यो भावना उसमै छैन। म यसलाई सिधाइदिन्छु, पहिला यसलाई सिधाइदिइहालौँ न, मौका पनि पाएको उसले पटक पटक, तर उसले कहिले पनि परमेश्वरको जनलाई हात उठाउने काम गरेन। यसैले प्रियहरू, तपाईँ र म परमेश्वरको जनहरू, मैले तपाईँको विरोधमा हात उठाउनु हुँदैन, तपाईँले मेरो विरोधमा हात उठाउनु हुँदैन। यदि मैले तपाईँको विरोधमा हात उठाउने दुस्साहस गर्छु भने मैले बुझ्नु पर्यो म चाहिँ परमप्रभुबाट त्यो एनोइन्टेड मान्छे होइन, म चाहिँ त्यो परमेश्वरको अभिषेक भनेको चाहिँ पवित्र आत्मा हो। त्यो परमेश्वरको आत्मा भएको मान्छे, बाइबलमा लेखेको छ साउललाई चाहिँ घरिघरि दुष्ट आत्मा हो। यसकारण यदि ममा परमेश्वरको आत्मा छ भने म मेरो भाइलाई खत्तम पार्ने मेरो विचार कहिले पनि मनमा आउँदैन। पवित्र अभिषिक्त जनहरू भनेको यो नसम्झिनुहोस्। आज अभिषिक्त भनेको प्रभुको दासहरूले मण्डलीमा हात राखेर अभिषिक्त गरेको मात्र अभिषिक्त दास दासी हुँदैन, तर प्रत्येक हामी प्रभुका छोराछोरीहरू चाहिँ पवित्र आत्माद्वारा अभिषेक गरिएका छौँ। हामी हरेक सबैजना एनोइन्टेडहरू हौँ। प्रभुको विशेष सेवकाईका लागि अभिषेक गर्ने फाल्टो कुरा हो, तर परमेश्वरको अभिषेक तपाईँले पहिलो यूहन्नाको पुस्तकले नपढ्नु, 2 अध्याय 26-27 पदमा पढ्दा हुन्छ, त्यो अभिषेक भन्छ क्या। हामीमा पवित्र आत्मा छ भने हामी परमेश्वरको जनको विरोधमा उठ्नै सक्दैनौँ। तर जब तपाईँ र म उठ्न थाल्छौँ भनेदेखि चाहिँ तपाईँले बुझ्नुपर्छ यो मेरो परमेश्वरको आत्माको काम होइन भन्ने कुरा। यसलाई सिध्याउनै पर्छ, यसलाई खत्तम पार्नुपर्छ, यसलाई त दूर दूर, यसलाई यसको है केही पनि देखाइ नपर्ने गरेर म खेद्नुपर्छ भन्नेतिर लाग्नु भने साउलले जिन्दगीभरि दाउदको खेदो गरे, राज्य छोडेर खेद्न थाल्यो, तर जिन्दगीभरि साउलले दाउदलाई मार्न सकेन। तर दाउदले कहिले पनि साउललाई खेदेन, तर साउल के भयो? मरे। याद गर्नुहोस्, साउलले जिन्दगीभरि दाउदलाई खेद्यो तर दाउदलाई मार्न सकेन। दाउदले जिन्दगीभरि साउललाई खेदेन तर साउल मरे के, किनभने परमेश्वरले ठानिसकेको थियो यो मान्छेलाई मैले मार्नुपर्छ। त्यस कारण साउल मात्रै होइन, उसको पुरा फ्यामिली। त्यस कारण तपाईँहरूमा बडा होसियारी हुनुपर्छ। प्रभुको सेवा चाहिँ हामीले लापरवाहीसँग आज हामीले गर्नु हुँदैन प्रियहरू। हामी प्रभुसँग चाहिँ डराउनुपर्छ। उहाँको न्याय चाहिँ बडो डरलाग्दो हुन्छ। प्रभु चाहिँ प्रेम गर्नुमा अति नै दयालु, अति नै कृपालु हुनुहुन्छ। हामी एकपल्ट प्रभुलाई प्रभु मलाई माफी दिनुहोस् भन्दा नि प्रभुले हाम्रो हजारौँ त्रुटिहरूलाई क्षमा दिन्छ। तर परमेश्वरको त्यो न्यायको आँखाले तपाईँ र मेरा प्रत्येक गलत कदमहरूको हिसाब किताब लिइरहेको छ। यसकारण प्रभुको न्यायमा हामी पर्नु हुँदैन, हामीले त्योभन्दा अगाडि हाम्रा कुराहरू मिलाउनुपर्छ। यसकारण पहिलो कुरा हामीले हेऱ्यौँ, दाउद उसको सबै कुरा लुटिने परिस्थितिमा किन पुग्यो भन्दा उनी एउटा एनोइन्टेड अभिषिक्त दास, परमेश्वरबाट ठहराएको दास भए तापनि, परमेश्वरको राजा, परमेश्वरबाट ठहराइएको राजा भए पनि उनको मनमा आएको डरले, उनको मनमा त्यो नकारात्मक विचारहरू ल्यायो। अब म मर्छु होला, अब म मर्छु होला, मेरो परिवार मारिन्छ होला। त्यो डरले उसको मनमा ल्याएको गलत विचारहरूले उसलाई अब यो सबै थोक गुमाउने परिस्थितिमा। यस कारण सबैभन्दा पहिलो कुरा दाउदले गुमाएको भए, परिवार गुमाएको चाहिँ पछि हो, पछि आउँछ, तर सबभन्दा पहिला दाउदले आफ्नो विश्वासलाई गुमाइपठायो, हराइपठायो। अब दाउदले 10वटा कुरा गुमाएको कुरा म तपाईँलाई छोटकरीमा भन्दै जान्छु। पहिलो कुरा चाहिँ दाउदले आफ्नो फेथलाई, आफ्नो विश्वासलाई उसले चाहिँ के गरे, हराइपठाए है, गुमाए उसले। अब ऊ चाहिँ यति साह्रो हिजो गोलियतलाई मार्ने विश्वास थियो उसँग, हतियार केही छैन। आज दाउदसँग हतियार छ, फौज छ, तर उसँग के छैन? विश्वास छैन। अनि यो लडाइँ चाहिँ विश्वासको हो प्रियहरू, हाम्रो लडाइँ चाहिँ विश्वासको, बाइबलमा लेखेको छ, विश्वास नै त्यो हतियार हो जसले हामी संसारलाई जित्न सक्छौँ। पहिले यूहन्ना 4 अध्यायमा कुरा लेखेको छ। यो विश्वास मात्र त्यस्तो एउटा शक्तिशाली हतियार हो जसले हामी संसारलाई जित्न सक्छौँ। तर विदाउट फेथ, विश्वास बेगर हामीले संसारका सबै बुद्धि, विवेक, सबै प्रकारका विचारको हतियारहरू बनायो भनेदेखि त्यो पराजित हुन्छ। यसैले दाउदले पहिलो कुरा उसले हरायो, उसको फेथलाई गुमाइपठायो। ऊ शारीरिक हतियारले सुसज्जित छ, शारीरिक सेना उसँग छ, तर विश्वासको हतियार चाहिँ उसले अलरेडी हराइपठायो। यसैले दुःखद कुरा भयो। अब दोस्रो कुरा दाउदले के हराए? 2 पद, 27 को 2 पद पढ्नुहोस् त।
तब दाउद र उनको साथमा भएका 600 जना मानिसहरू उठे अनि सिमाना पार गरेर गातका राजा माओकका छोरा आकिस कहाँ पुगे।
आकिस भनेको चाहिँ नि यो चाहिँ अन्य जाति राजा हो। अन्य जाति राजासँग परमेश्वरको कुनै रिस्ता सम्बन्ध नाता छैन। तर साउल दुष्टै भए पनि के राजा हो? अभिषिक्त राजा हो। याद गर्नुहोस् है यो कुरा। यसकारण दोस्रो कुरा दाउदले के गुमाउँदैछ यहाँ भन्दाखेरि त्यो लर्डसिपलाई, उसमाथि कसले प्रभुत्व गर्नु दिने? जे भए पनि साउल दुष्ट हो, तर पनि उसको प्रभुत्व मुनि बस्नु उसको फर्ज हो, किनभने उसले यो कुरा जान्दथ्यो, he is a anointed king. ऊ चाहिँ अभिषेक राजा हो, प्रभुले नै ठहराएको राजा हो। तर उसले त्यो अभिषिक्त राजाबाट, त्यो परमेश्वरबाट ठहराइएको राजाबाट आफ्नो राजत्व ऊमाथि जुन प्रभुत्व उसमाथि गर्नुपर्ने थियो त्यसलाई पन्स्याएर अब ऊ चाहिँ एउटा अन्य जाति राजाको प्रभुत्व मुनि आफैलाई ल्याउँदै गरेको छ। त्यस कारण लर्डसिप। दोस्रो कुरा चाहिँ तपाईँ र म माथि चाहिँ नि परमेश्वरबाट जे पनि ठहराइन्छ त्यसलाई चाहिँ हामीले गनगन नगरी त्यसलाई स्वीकार्नु, किनभने परमेश्वरले कुनै पनि कुरा एउटा उद्देश्यमा दिएको हुन्छ हामीलाई। हामी चाहिँ यस्तो मान्छेहरू, हामीलाई राम्रो राम्रो कुरा दियो भने प्रभु ठिकै छ लिउँला, नराम्रो कुरा चाहिँ सरी है प्रभु। हामी त्यस्तो मान्छे हो नि त। मलाई मन नपर्ने कुरा, मलाई इच्छा नभएको कुरा, मेरो इच्छाको विपरीत मलाई मेरो जीवनमा मलाई चाहिँदैन, तपाईँबाटै भए पनि मलाई चाहिएन, तर मलाई मनपर्ने कुराहरू मात्रै मलाई चाहिन्छ, होइन? यस कारण एउटा मिठो एउटा इक्जाम्पल हामी देख्छौँ। यरूशलेमभित्र पस्दै गरेको त्यो गधा थियो नि, आज तपाईँ र म त्यो बन्धनबाट फुक्याइन चाहन्छौँ क्या। त्यो बाँधिएको गधालाई वाह प्रभुले के गरिदिनु भएको छ? के गर्नुभएको छ? खोल्नु भएको छ। अनि त्यो खोलेको मात्रै छैन, त्यो गधामाथि चाहिँ दामी वस्त्र पनि लगाइदिएको छ। एउटा गधाले लुगा लाउनु पाउँदैछ, गधालाई लुगामाथि हिँडाइँदैछ। यरूशलेम जानु त्यो ससम्मान, स्वतन्त्रता, त्यो सबै प्रकारको गौरव, त्यो सबै प्रकारको आज महिमा चाहिँ हामी चाहन्छौँ। तर त्यो गधामाथि चाहिँ प्रभु येशू मसीह पनि सवार थियो। प्रभु येशू मसीह सवार थियो त्यो गधामा चाहिँ। जुन गधाले बन्धनबाट छुटकारा मात्रै पाएन, त्यो गधालाई लुगा ओढाइएको छ, लुगा बिछाएर उसलाई होसन्ना गर्दै स्वागतको साथमा यरूशलेम लगिएको छ। तर यरूशलेममा पस्ने गधामाथि चाहिँ को थियो? को थियो? प्रभु येशू थियो, जसलाई संसारले रिजेक्ट गर्दै थियो। संसारले कसैले पनि प्रभु येशू मसीहको त्यो शासनलाई चाहेन। हामीले त्यो कुरा अहिले नपढौँ, तपाईँले भजन सङ्ग्रह 2 अध्याय पढ्नुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ। संसारका शासकहरूले सल्लाह गर्छ अरे, त्यसको बन्धनलाई हामी उल्टाइदिउँ भन्छ अरे, 3 पदमा भनेको छ। त्यसको बन्धनलाई हामी चाहँदैनौँ, म त त्यो प्रभुको राजत्व मुनि आउनु चाहँदैन संसार। तर त्यो गधा चाहिँ प्रभुको त्यो लर्डसिप मुनि आएर आज त्यो गधा चाहिँ यरूशलेममा पस्नु। आज तपाईँहरू म स्वर्ग चाहिँ जाने उफ्री उफ्री, हामीलाई पापबाट मुक्ति चाहियो, हामी खुसी, हामीलाई गौरव पनि चाहेको छ, प्रशंसा पनि चाहेको छ, तर प्रभु येशूको सवार चाहिँ हामी चाहँदैनौँ। यसैले यहाँ दाउदले यो दोस्रो कुरा गुमाए। उसले त्यो लर्डसिपलाई, त्यो हेभनली लर्डसिपलाई, त्यो माथि स्वर्गीयबाटको त्यो प्रभुत्वलाई उसले चाहिँ त्यहाँनिर डिनाइ गरिदियो। ऊ अर्को अन्य जाति राजाको शैतानको प्रभुत्व मुनि उसले आफैलाई दबाइदियो। हजुर, म तपाईँको सरकारको म अधीनमा आएको छु भन्छ। कति दुःखको कुरा हो। जब प्रिय हो तपाईँ र मैले प्रभुको त्यो अनुशासनलाई, प्रभुको त्यो अधिकारलाई, परमेश्वरबाटको त्यो हामीमा आउने त्यो उहाँको शासनलाई जब हामी इन्कार गर्न थाल्छौँ, हामी शैतानको शासन मुनि पर्छौँ। अनि शैतानले चाहिँ तपाईँ र मलाई यरूशलेम पुर्याउँदैन। बिलाम पनि गधामा चढेको थियो, याद गर्नुहोस्। तर बिलामले चाहिँ गधालाई स्वाट हान्दै लगिरहेको थियो। अगाडि के थियो? के थियो भन्नुहोस् त? हातमा तरवार लिएको स्वर्गदूत थियो, मृत्यु थियो अगाडि। बिलामले स्वाटकी स्वाट हान्दै मृत्युमा धकेलिरहेको थियो। तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यो गधालाई यरूशलेममा लगिरहेको थियो। फरक यो छ, संसारमा शैतानबाट शासन गरिएका शैतान शासित मानिसहरू चाहिँ मृत्युमा नरकमा जाँदैछ। तर जतिजनाले आफैलाई प्रभु येशू मसीहको राज्यभित्र उहाँको राजत्व पनि जतिले ल्याएको छ, ऊ चाहिँ खुसी खुसी स्वर्गीय यरूशलेमतिर गइरहेको छ। तर यहाँ दाउदले दुःखको कुरा, उसले त्यो लर्डसिपलाई, त्यो माथिबाटको प्रभुत्वलाई उसले हराइपठायो। उसले त्यागिदियो, इन्कार गर्यो, अह यो मान्छेलाई मलाई खत्तम पार्छ, हुँदैन हुँदैन यो मान्छेलाई, इन्कार गर्न थाले। यसरी दाउदले परमप्रभुबाटको त्यो अथोरिटीलाई उसले इन्कार गरिदियो, उसले हराइपठायो। यसैले आफैलाई उसले शैतानको अन्य जातिको राजाको आफैलाई अधीनमा सुम्पिदिइहाल्यो। कति नमिठो कुरा है। तेस्रो कुरा दाउदले के हरायो? 4 पद पढ्नुहोस्।
अनि दाउद गातमा भागे भन्ने कुरा शाऊललाई सुनाइयो। तब उनले फेरि कहिल्यै उसको खोजी गरेनन्।
याद गर्नुहोस्, जब सावल आकिसका अधीनमा गइसके त्यसपछि सावलले उसलाई के गरेन अरे? के गरेन? खै त अहिले पढेको बुझ्नु भएन? के गरेन? कहिले भनेको छ, कहिले खोजेन। त्यो ड्र एटेन्सनलाई चाहिँ, राजाको त्यो ध्यानलाई चाहिँ उसले गुमाइपठायो। सावल दुष्ट राजा हो, तर पनि उसले रात दिन कसको विषयमा सोचिबस्थ्यो? कसको विषयमा? दाउदकै विषयमा सोचिबस्थ्यो। किनभने उनलाई चाहिँ थाहा थियो दाउद पनि एनोइन्टेड किङ हो, दाउदले पनि राज्य गर्छ भन्ने कुरा साउललाई थाहा थियो। भलै खराबीकै निम्ति किन नहोस्, तर सधैँभरि दाउदको सम्झनामा थियो, के अरे सरी साउलको सम्झनामा थियो दाउद। हरेक समय दाउदको विषयमा उसले सोच्थ्यो, दाउदको विषयमा ध्यान दिन्थ्यो प्रियहरू। तर अब त्यो दिनदेखि साउलले दाउदलाई खोज्न छोडिदिएको छ। प्रियहरू, जब तपाईँ र म पराधीन हुन्छौँ, परमेश्वरको राजत्वबाट आज हामी शैतानको राजत्वमा जान्छौँ, परमेश्वरले तपाईँ र मलाई ध्यान दिन छोडिदिनुहुन्छ। शैतानको बन्धनमा त परिसक्नु भयो, परमेश्वरको देखरेखबाट तपाईँ टाढा हुनुहुन्छ। किनभने तपाईँले आफैलाई म आफै सक्षम छु मेरो देखरेख गर्नु, मेरो डिफेन्स गर्नु म आफै सक्षम छु, म आफैलाई सुरक्षित बनाउन म आफै अब्बल छु भनेर तपाईँले आफ्नो बुद्धिलाई गर्नु। प्रभुले छोडिदिनु, ल हुन्छ, गर्न त, तेरो बुद्धि लगा लगा, तेरो तरिका लगा न त, बाँचेर देखा न त भनेर नि प्रभुले छोडिदिन्छ। उहाँको अटेन्सनलाई, त्यो ड्र अटेन्सनलाई, प्रभुको त्यो ध्यानलाई, परमेश्वरको त्यो चिन्तालाई तपाईँले गुमाउनुहुन्छ। तपाईँलाई जब प्रभुले याद गर्नु छोड्छ, प्रिय याद गर्नुहोस्, हामीलाई संसारले याद नगरोस् फरक पर्दैन, हामीलाई आमा बाउले याद नगर्दा पनि फरक नपर्ला, यो संसारका बडे बडे मान्छेले याद नगर्दा फरक नपर्ला, तर जुन दिनदेखि हामीलाई प्रभुले याद गर्दैन, प्रभुले नै जब त्यागिदिनुहुन्छ, त्यसपछि हामी के गर्ने? त्यसकारण पश्चाताप गर, नत्र भने म तिम्रो समाधानलाई के गर्छु, तिमीबाट हटाइदिन्छु। त्यो आत्मालाई जब तिमीबाट म निकालिदिन्छु तब तिमी मेरो कामको मान्छे हुँदैन। मलाई चासो पनि छैन त्यसपछि, जे गर न, नाच उफ्र लडाइँ खेल मर खाऊ, जे गर, गर्दै सबै नरकमै जाऊ। त्यसकारण धेरैले आज परमेश्वरको त्यो अटेन्सनलाई, त्यो परमेश्वरको केयर, उहाँको त्यो तपाईँप्रतिको ध्यानलाई चाहिँ आज गुमाइपठाएको छ। यसैले आफैले आफैलाई सेल्फ पिटी भन्छ त्यसलाई चाहिँ। म बिचरा, मेरो कसले पनि कुरा बुझ्दैन, म आफूले आफ्नै विषयमा सोच्नुपर्छ, अनि म आफ्नो विषयमा सोच्न थाल्छु, किनभने प्रभुले तपाईँको विषयमा सोच्नै त छोडिदिन्छ। त्यस कारण यहाँ सावल भलै दुष्ट राजा थियो, तर ऊ चाहिँ परमेश्वरबाटको एनोइन्टेड किङ थियो। यसैले उनको चासो थियो। यसैले कैयौँपल्ट नि तपाईँ र मलाई यति साह्रो खेदो र सतावट आउँछ प्रभुकै लोकबाट, त्यतिखेर तपाईँ धन्यवादी हुनुपर्छ, म धन्यवादी हुनुपर्छ। त्यो समयमा तपाईँ र मैले यस्तो मिठो मिठो कुराहरू पाउँछु, किन मैले मेरो जीवनको अनुभव गरेको, जति मण्डलीमा म तिरस्कृत अवहेलित हुन्थेँ त्यतिखेर यस्तो दामी दामी वचनको प्रकाश पाउँथेँ। चकमन्न सबैबाट प्रशंसा वाह वाह हाई हाई आउँदाखेरि त वचनको प्रकाशै आउँदैन, भेदहरू खोलिँदैन, डम्म बाइबल त पढ्यो डम्म त्यो थुनेको जस्तो। यसैले त्यतिखेर एउटा स्तुति हरेकपल्ट तपाईँले त्यो समयहरूमा जाँदा कति गीतहरू मैले बनाएको छु कि, समस्याको हुरी बतास चल्दा, समस्याको आँधी बतास चल्दा, होइन, त्यहाँ त्यो शब्द छ क्या, त्यो झन् गहिराइमा म जान सक्छु, है, त्यो भित्र हुरीले छोपेको बेला तपाईँलाई अझै गहिराइमा म बेसी पक्रिन सक्छु, है, मेरो विश्वासको रक्षा गरिदियो, भरोसा तिमीमा पढ्न सकौँ भन्ने छ क्या त्यो पर्स। जब हामीलाई बतास हुरी आँधीले भेगेर्छ त्यतिखेर चाहिँ हामी त्यो भित्र थिचिएर जान्छौँ, अनि त्यो थिचिएको बेला चाहिँ हामी प्रभुलाई झन् जोडले पक्रिन्छौँ। त्यतिखेर प्रभु म डुब्छु कि भा भनेर त्यतिखेर चाहिँ म दह्रो गरेर प्रभुलाई पक्रिन थाल्छु। अनि त्यो मेरो दह्रो पक्राएको बेला चाहिँ परमेश्वरले तपाईँलाई बहुत मिठो मिठो कुराहरू दिनुहुन्छ। त्यो मेरो जीवनमा कतिपल्ट गरेको अनुभव हो। जब जब मण्डलीबाट तिरस्कृत, खेदो, सतावट, दुःख परिस्थितिमा यति दामी दामी प्रभुले मेसेजहरू दिनुहुन्छ, तर हामी त्यतिखेर त्यो चिजलाई चाहिँ चाहँदैनौँ। यसैले याद गर्नुहोस्, प्रभुले जानी जानी जहाजलाई आँधी समुद्र आउँदै गरेको ठाउँमा लानु भएको। प्रभुलाई थाहा थियो यहाँ आँधी आउँदैछ, अनि सबैजना त्यो जहाजभित्र थिए, सुरक्षित थिए। तर जुन मान्छे जहाजबाट बाहिर निस्कियो, पतरस चाहिँ डुबेको छ। याद गर्नुहोस्, त्यो जो जति नाउँमा थियो तिनीहरू डुबेको छ, छ डुबेको, तर जो निस्क्यो त्यो डुबेको छ। हाम्रो जिन्दगीमा पनि प्रिय हो, आज कहाली लाग्दो परिस्थितिहरू आउँछ। हामीलाई प्रभुको लोकहरूबाट नै सावल परमेश्वरको अभिषिक्त राजाबाट अभिषिक्त राजालाई हत्या गर्नु खेदिरहेको छ। सावलले वेट गरे, दाउदले वेट गरे। त्यसकारण हाम्रो जीवनमा त्यो परिस्थिति आउँदा हामीले उहाँको त्यो किङसिपलाई, लर्डसिपलाई, उहाँको त्यो प्रभुत्वलाई आज हामीले डिनाइ गर्नु हुँदैन। ठिक छ, I am waiting, म पर्खिन्छु। तर सावलले, दाउदले यहाँ पर्खिएन। यस्तो दुष्टकोमा को गर्नु गयो, उसले गएर त आकिसको शरणमा परे गएर। यसैले दाउदले गुमाएका ती चौथो कुरा, तेस्रो कुरा चाहिँ थियो साउल राजाको ध्यान उसले गुमाइपठाए। उसले त्यो है आज साउलको ख्यालबाट उनी चाहिँ टाढो भएर गए। चौथो कुरा 7 पद पढ्नुहोस्।
अनि दाउद पलिस्तीहरूको देशमा बसेको समय एक वर्ष 4 महिना भयो।
चौथो कुरा चाहिँ दाउदले नि अभिषिक्त राजाले खेदायो, उसलाई खेदो गर्यो, तर उसले आफ्नो किङडमलाई यहाँनिर हराइपठाए। ऊ आफ्नो राज्यबाट कहाँ छ अहिले? कहाँ छ? बाहिर छ। कति भइसकेको रहेछ त्यहाँ गएको?
1 वर्ष 4 महिना भइसक्यो। ऊ राज्यबाट नै बाहिर गयो। किङडम अफ गड, इजरायल कसको राज्य हो भन्नुहोस् त? प्रभुले के भनेको छ? इजरायल कसको राज्य हो? मेरो राज्य हो भनेको छ प्रभुले। मेरो प्रजा है तिमीहरू। यसकारण सोलोमनले कस्तो बुद्धिमतीसँग प्रार्थना गरेको छ, बुद्धिमानसँग, प्रभु यो तपाईँका प्रजाहरू भनेको छ, यो तपाईँका भेडाहरू। सोलोमन राजा हो, तर राजालाई त्यो घमण्ड भएन। मेरो भेडाहरू, यो मेरो राज्य हो, मलाई चलाउनु बुद्धि दिनुहोस् भनेन। तर सोलोमनले त्यो कुरालाई बुझेको थियो, यो चाहिँ तपाईँको भेडा हो प्रभु, यो तपाईँको प्रजा हो प्रभु, मलाई बुद्धि दिनुहोस् तपाईँको प्रजालाई राज चलाउनु। यसैले आज याद गर्नुहोस्, तपाईँ र म चाहिँ परमेश्वरको राज्यभित्र छौँ, परमेश्वरको राज्यभित्र छौँ। तपाईँ र मेरो एउटा गलत सोचाइले, हाम्रो एउटा गलत निर्णयले हामी परमेश्वरको राज्यबाट टाढो हुन सक्छौँ, परमेश्वरको राज्यबाट नै हामी बाहिर जान सक्छौँ। यसैले आज हामीले परमेश्वरको राज्यभित्र आफैलाई राख्नुपर्छ। भागी भागी पहिला दाउद कोही बेला आज अदुलमको ओडारमा पुग्थ्यो त कोही बेला जीपको जङ्गलमा पुग्दै थियो, तर राज्यभित्रै थियो त्यहाँनिर। तर अहिले चाहिँ टोटल दाउद चाहिँ किङडमदेखि, त्यो राज्यदेखि के छ? बाहिर छ। यसैले धेरैजनाले प्रियहरू गलत विचार र गलत सोचले गर्दा हामीलाई परमेश्वरको राज्यबाटै बाहिर गरिदिन्छ। एनोइन्टेड किङ हो दाउद, को हो? अभिषिक्त राजा, अभिषिक्त राजा। तर आज परमेश्वरको राज्यदेखि नै बाहिर हुन्छ। धेरैपल्ट हामी परमेश्वरको राज्यबाट आफूलाई बाहिर राख्छौँ अनि बाहिरका शैतानिक राज्यबाट हामीले परमेश्वरको राज्यलाई हेर्छौँ। दाउदले निगरानीमा राखेको थियो अनि उसले के सम्झिन्थ्यो जब ऊ आकिसको, अहिले म त्यो पनि पढेर त्यसको पनि एउटा अर्थ छ, ऊ आकिसको देशमा बस्थ्यो तर उसले नि इजरायलको पक्षमा लड्थ्यो। लड्न चाहिँ सुटुक्कै गएर इजरायलको विरोधीहरूसँग उसले लडाइँ गर्थ्यो। ऊ इजरायलको पक्षमा लड्थ्यो तर ऊ चाहिँ इजरायलदेखि बाहिर थियो। त्यो परमेश्वरलाई मन परेको थिएन। धेरैपल्ट हामी परमेश्वरको राज्यदेखि बाहिर गएर परमेश्वरको राज्यलाई हामी चलाउन खोजिरहेका हुन्छौँ। परमेश्वरको राज्यदेखि बाहिर बसेर परमेश्वरको राज्यभित्र हामीले आफ्ना विचारहरू ल्याउन थाल्छौँ। परमेश्वरलाई त्यो सबै कुराहरू ग्रहणयोग्य छैन। न दाउद चाहिँदैन तेरो सहायता अहिले मलाई। प्रभु सक्षम हुनुहुन्छ आफ्नो राज्यलाई स्वीकार गर्न। यसैले दाउदले उसको गलत विचारले कारणले गर्दाखेरि चौथो कुरा जसले आफ्नो राज्यलाई नै गुमाइपठायो है, राज्यबाट बाहिर भयो। यसकारण तपाईँ र म आज परमेश्वरको राज्यबाट बाहिर हुन नपरोस्। भलै आज हामीलाई ठुलो ठुलो ठाउँबाट हामीलाई बाहिर राखोस्, यो पुलपिटबाट पनि तल ऊ पर गेटमा राखोस् हामीलाई, thank you भन्नुहोस्, प्रभु धन्यवाद। तर तपाईँ स्वर्गबाट टाढो बाहिर जानु हुँदैन। बाहिर लेखिएको छ, एक दिन प्रभुले भन्छ अरे, त्यो बाहिर चाहिँ यस्तो अन्धकार हो जहाँनिर रुवाबासी र दारा किटाएको छ। बरु आज तपाईँ र मलाई मण्डलीमा कुनै सेवकको भार नदियोस्, निकालोस्। धन्यवाद प्रभु, तपाईँ खुसी हुनुहोस्। तपाईँलाई केही सेवा दिएन, धन्यवाद। तपाईँलाई कुनै पनि जिम्मा दिएन, thank you. भलै तपाईँलाई आज मण्डलीबाट कुनै सेवा नदिएर तपाईँलाई एकदम अपहेलित गरेर ऊ पर गेटमा चप्पल राखेर ठाउँमा बस्नु, टोइलेटको सेवा बस्नु भने बस्नुहोस्, तर स्वर्गको राज्यबाट टाढा नजानुहोस्। तर आज तपाईँ र मैले चाहिँ गलत काम गर्छौँ भने एक दिन हामी स्वर्गको राज्यबाट बाहिर जान्छौँ। यो चाहिँ भयानक कुरा हो। आज मेरो बुद्धि र विचारले म परमेश्वर घरभित्रको ठुलो ठुलो ठाउँमा बस्न सक्छु होला, तर परमेश्वरको राज्यभित्र चाहिँ म बस्न सक्दिनँ, किनभने त्यो राज्य चाहिँ प्रभुको हो। यसै कारण यो चाहिँ तपाईँ र मैले सिरियस हुनुपर्छ, हामी चाहिँ गम्भीर हुनुपर्छ। त्यसैले दाउदको नेगेटिभ थट्स, उसको नकारात्मक सोचले, उसको मनको शङ्काले, उनको गलत निर्णयले दाउदलाई राज्यदेखि बाहिर पारिदिए। पाँचौँ कुरा 11 पद पढ्नुहोस्।
अनि कतै तिनीहरूले हाम्रो विषयमा दाउदले यसो यसो गरे भन्ने खबर गाथमा पुर्याउलान् कि भनी दाउदले न पुरुषलाई जीवित छोड्थे न त स्त्रीलाई नै, अनि पलिस्तीहरूको देशमा बसुन्जेल सधैँभरि उनको चाल यस्तै थियो।
दाउद यस्तो मान्छे हो, बाइबलमा दाउदले भनेको छ भजन सङ्ग्रह 101 अध्यायमा, म चाहिँ परमप्रभु घरमा यति ईमानदारी साथ हिँड्छु, प्रभु तपाईँ कहिले आउनुहुन्छ? उसको त्यो ईमानदारिता, एउटा हनेस्टी, उसको जुन एउटा सत्यता थियो उसभित्र, जुन प्रकारको ईमानदारिता थियो नि, यहाँनिर दाउदले त्यो चिजलाई गुमाए। यसैले उसले यस्तो झुट काम गर्दैछ, बसेको छ आकिसको देशमा, काम गर्दैछ इजरायलको पक्षमा। हेर्नुहोस् है, ऊ बसेको चाहिँ कसको देशमा छ? पलिस्ती आकिसको देशमा बसिरहेको छ, तर उसले काम चाहिँ गर्दैछ इजरायलको पक्षमा। किनभने जुन देशमा हामी बस्छौँ त्यो देशप्रति हामी वफादार, त्यो देशप्रति हामी ईमानदारी हुनु पर्यो। तर दाउदले त्यो आफ्नो सत्यतालाई, त्यो आफ्नो ईमानदारितालाई हरायो। उसलाई यस्तो प्रकारको डर हुन्थ्यो, उसले केटाकेटी कसैलाई पनि निर्ममतापूर्वक हत्या गरिदिन्थ्यो। एकजना उम्केर गएर राजालाई दाउदले हामीलाई मार्यो भनेर सुनाइदियो भने त म त खत्तम हुन्छु। यसैले उसमा त्यो निर्ममतापूर्वक उसले हत्या गर्थ्यो। त्यहाँनिर उसलाई डर हुन्थ्यो, एकजना गएर मेरो सत्य कुरा पतायो भने त बर्बाद हुन्छ नि म। प्रिय हो, यसकारण तपाईँ र मैले हाम्रो जीवनबाट सत्यता हराउनु, ईमानदारिता हराउनु चाहिँ बहुत डरलाग्दो कुरा हो। बाइबलले भन्छ, जब तिमी सत्यलाई जान्दछौ तिमीलाई सत्यले चाहिँ स्वतन्त्र पार्छ भन्छ। तर जब हामी सत्य चाहिँ हराउँछौँ, हामी बन्धनमा पर्दै जान्छौँ। एउटा झुटलाई ढाक्न मैले हजारवटा झुट बोल्नुपर्छ। त्यसपछि मैले यो ढाँटेको, उसलाई पनि त्यो ढाँट्नुलाई अर्कोलाई पनि ढाँट्नु पर्यो, उसलाई पनि ढाँट्नु पर्यो, अनि ढाँट्नु मान्दैन, ढाँट्नुको लागि घुस दिनु पर्यो, उसलाई फकाउनु पर्यो, उसको अधीनमा जानु पर्यो, उसको पाउमा पर्नु पर्यो मैले। यसकारण हामी बरु प्राण जाओस्, हामीले आफूलाई झुटसँग साट्नु हुँदैन। प्रियहरू, हामीले आफूलाई झुटसँग बेच्नु हुँदैन। बाइबलमा आहाब राजा त्यस्तो थियो, जसले आफैलाई बेचे भन्छ, पापसँग बेचिदियो उसले आफूलाई, बेची पठायो उसले आफैलाई। प्रभुले उसलाई याद गरेको थियो, आहाब उसले बेचे आफैलाई भन्छ। त्यस कारण आज तपाईँ र मैले याद गर्नुहोस् प्रिय हो, जब हामी गल्ती निर्णय हाम्रो स्टार्ट जब गल्ती हुन्छ, हाम्रो एकपछि अर्को हाम्रो जीवनमा गल्ती हुँदै जान्छ, तब हामीले त्यो एउटा सत्यतालाई हराउँछौँ। अनि कसरी आत्मा र सत्यताको हाम्रो आराधना हुन्छ? के तपाईँ र मेरो आत्मा र सत्यताको आराधना हुन्छ? त्यसपछि हाम्रो सेवा प्रभुले भन्छ त्यो चाहिँ आत्मा अनि सत्यतामा हुने सेवा हो। तर हाम्रो बिचमा जब सत्यताहरू हराएर जान्छ, ईमानदारिता हराएर जान्छ, कसरी त्यो परमेश्वरको सेवा हुन सक्छ? यसै कारण दाउदले पाँचौँ कुरा उसले हराएको चाहिँ त्यो उसको ईमानदारिता, त्यो उसको सत्यता। उसले झुट बोल्न थाल्यो, यता मक्खै पार्नु पर्यो, यता झुकाएर राख्नु पर्यो। बाइबलमा सफा लेखेको छ प्रियहरू, प्रभुको 101 अध्यायमा भजन सङ्ग्रहमा अहिले नपढिबसौँ, परम प्रभुको घरमा झुट बोल्नेले चाहिँ टिक्दैन भन्छ। झुट थोरै समयको लागि सुन्दर र मिठो हुन्छ, तर त्यसले तपाईँलाई एक दिन नाङ्गो बनाउँछ। सत्य तितो हुन्छ अहिलेको लागि, तर त्यो अनन्तको मिठो हुन्छ। सत्य बोलेर तपाईँ तितो हुनुहोस्, त्यसले जिन्दगीभरि मिठास दिन्छ तपाईँलाई। झुट बोलेर आज कसैको मिठो हुनुहोस्, जिन्दगीभरि तपाईँलाई तितो हुन्छ। मैले त्यो दिन गल्ती गरेँ, मैले त्यो दिन झुट बोलेँ, मैले ढाँटेँ। जब जब तपाईँ परमेश्वरको वचनको वरिपरि आउनुहुन्छ, तपाईँलाई यति साह्रो त्यतिखेर वचनले कायल पार्छ, तपाईँलाई चैन हुँदैन, शान्ति हुँदैन। कस्तो नमिठो दाउदले एकपछि अर्को चिज दाउदले कसरी हराउँदै गएको छ, कसरी उसको जीवनबाट उसले गुमाउँदै गएको छ, कस्तो नराम्रो कुरा है। अब अझै अर्को कुरा उसले गुमाउँछ यहाँनिर 12 पद पढ्नु, छैटौँ कुरा उसले के गुमाए पढ्नुहोस् त।
अनि आकीशले यसो भन्दै दाऊदलाई विश्वास गरे, उनले आफ्नै इस्राएली मानिसहरूलाई आफूलाई एकदमै घृणा गर्ने तुल्याएका छन्, यसकारण उनी सधैँका निम्ति मेरो सेवक हुनेछन्।
कस्तो नमिठो यो शब्द चाहिँ मलाई पढ्दाखेरि यति नमिठो लाग्छ कि डिग्निटी भन्छ क्या, उसको महिमा चाहिँ नि मानिसले उसलाई परमप्रभुको दास भन्थ्यो, दाउद परमप्रभुको सेवक, परमप्रभुबाट अभिषेक गरिएको राजा भन्थ्यो। तर आज यहाँनिर एउटा दुष्ट राजाले, एउटा अन्य जाति राजाले भन्छ, यो मान्छेले आफ्नो मान्छेबाट घृणित आफूलाई बनाएको छ र आजको लागि मात्रै होइन, यो दाउद चाहिँ मेरो सधैँभरिको लागि के बनिन आएको छ यहाँ? सेवक, सर्भेन्ट अफ डेभिल, शैतानको सेवक बनाउँदैछ यहाँनिर उसले। प्रभुको सेवक हो नि दाउद, शैतानको सेवकमा ऊ आफै हुँदैछ यहाँनिर। कस्तो नमिठो कुरा हो यो।
त्यसको डिग्निटी के थियो, उसको गरिमा के थियो? आमा, दाउद राजा, अभिषिक्त राजा, त्यो महिमालाई, सरी, त्यो उसको गरिमालाई उसले कहाँ तल गिराइदिइहाल्यो। त्यस कारण प्रिय तपाईँ र म परमेश्वरको दासहरू, परमेश्वरको दासीहरू, जब हामीले हाम्रो जीवनमा हामी झुट काम गर्न थाल्छौँ, जब हामीले गलतमाथि गलत गर्न थाल्छौँ, त्यो गरिमालाई हामीले हराइपठाएको हामीलाई थाहा हुँदैन। दाउद खुसी हुँदैछ, कस्तो मलाई विश्वास गर्यो आकिसले, राजाले, जिउ राजा यसो गरेर बसिरहेको थियो होला सायद त्यहाँ। अनि त्यहाँनिर प्रशंसा गर्दै थियो आकिसले चाहिँ, यिनी त इजरायलले सबैले घृणा गर्छ यिनलाई, सबैको विरोधी पो भएको छ त, यिनी त मेरो सेवक भएको छ, ज्यू महाराज भनेर यसरी बसिरहेको। कस्तो नमिठो थियो है, कति नमिठो त्यो दृश्य थियो। यता शद्रक मेशक अबेदनगोले मूर्तिको सामु झुक्नुभन्दा बरु केमा जानु तयार भयो? आगोमा जान तयार भयो। तर यहाँ एनोइन्टेड किङ हेर्नुहोस्, यहाँनिर अभिषेक राजा हेर्नुहोस्, यहाँनिर मूर्तिलाई ढोक्नुभन्दा बरु आगोमा जानु तयार थिए तिनीहरू। तर यिनी आफ्नो प्राण बचाउन, आफ्नो परिवारको प्राण बचाउनको लागि यिनी मूर्तिको सामु ढोकिरहेको छ। कस्तो नराम्रो कुरा प्रियहरू आज यो। त्यसैले आज तपाईँ र मैले जब हामी गलत गर्छौँ प्रिय, हामीले धेरै कुराहरू गुमाएर जान्छौँ, बहुत चिज हामीले हाम्रो जीवनबाट लस्ट हुन्छ, हामीले गुमाउँदै। यो छैटौँ कुरा, उसले आफ्नो डिग्निटीलाई, कहाँ परमप्रभुको दास, त्यो जुन स्थान छ उसको, उसलाई जुन श्रेय दिएको छ, त्यो श्रेयलाई उसले माटोमा मिलाउँदैछ, यहाँनिर शैतानको दास भइरहेको छ। यसैले आज तपाईँ र म प्रभुको दास हौँ। अनि याद गर्नुहोस्, प्रभुको दासहरूले संसारमा कोही बेला इनारमा बस्नु परेको छ, आँसु र दुःखको रोटी खाएको छ प्रभुको दासहरूले, झापट खाएको छ प्रभुको दासहरूले। अनि भाइजीले पनि झापट खायो भन्थ्यो क्या, फिलिप भाइजीले पनि झापट खानुभयो। प्रभुको दासहरूले बरु झापट खान्छ, आँसुको रोटी पिउँछ, तर आफूलाई शैतानको दास चाहिँ बनाउँदैन। त्यस कारण आज धेरैपल्ट हामी चाहिँ शैतानको दास हुनको लागि केही छिनको उसको ऊबाट हामीले फेभर पाउन, उसबाट प्रशंसा पाउन, उसको निम्ति प्यारो भइदिनको लागि आज हामीले आफूलाई बेच्नु हुँदैन। बरु मलाई नाङ्गै राखोस्, आँसु र दुःखको रोटी खानु दियोस्, पानी पिएर बाँचौँला, तर मेरो डिग्निटीलाई, त्यो मेरो परमेश्वरको सेवक भन्ने त्यो गरिमालाई चाहिँ मैले डुबाउनु हुँदैन। त्यो कस्तो ठुलो कुरा पो छ त प्रिय। तर हेर्नुहोस् त दाउदले कसरी एकपछि अर्को, एकपछि, यो चाहिँ छैटौँ कुरा उसले आफ्नो जीवनबाट गुमाए। अब अर्को कुरा 29 अध्याय खोल्नुहोस्। अब सातौँ कुरा उसले के गुमाए? 29 अध्यायको 5 पद पढ्नुहोस्।
के यो त्यही दाउद होइन?
के यो त्यही दाउद होइन जसको विषयमा
जसको विषयमा तिनीहरूले नाचहरूमा एक अर्कालाई यसो भन्दै गाएका थिए, साउलले आफ्ना हजारौंलाई मारे, तर दाउदले आफ्ना लाखौंलाई मारे।
नाचहरूमा गाएका थिए, मारे, लाखौंलाई मारे। यहाँनिर चाहिँ उसको ग्लोरीलाई हराएको छ, उसको महिमालाई। के भन्दैछ त्यहाँनिर? पलिस्तीहरूले भन्दैछ, बेखत्नेहरूले भन्दैछ, यो त्यो दाउद होइन, यो यसले हाम्रो दाजुभाइलाई मार्दाखेरि इजरायलमा यसो भनेर गीत गाएको होइन? दाउदले त लाखौँ लाख, साउलले हजार भनेको होइन? यसको त्यो तारिफ भएको नै यो एउटा बेखत्नेले क्रिटिसाइज गर्दैछ यहाँनिर, निन्दा गर्दैछ यहाँनिर। यस्तोलाई हामी लडाइँमा लान सक्छौँ? यस्तोलाई हामी लडाइँमा लान सक्छौँ? इजरायलमा उसको कस्तो ग्लोरी थियो प्रियहरू, कस्तो महिमा थियो। मान्छेले हेर्दा सडकमा आउँदा भन्थ्यो हाम्रो राजा दाउद, उहाँले त लाखौँ लाखलाई मारेको छ, साउलले त हजारलाई मात्रै, तर दाउदले त लाख। कस्तो ग्लोरी थियो उसको, कस्तो महिमा थियो प्रिय। तर आज त्यो महिमापूर्ण महिमाले भरिएको दाउद आज यहाँ महिमा रहित अवस्थामा छ, ऊ गिरेको अवस्थामा छ। उसलाई बेखत्नेले औँला ठडाएर भन्दैछ नाक नाकमा, ए तँ त्यही होइन त, तँ होइन त हाम्रो दाजुभाइलाई मार्ने, यहाँ आउँछ साझा हामीसँग सुरुको हुने, यसको के विश्वास गर्नु हुँदैन लडाइँमा। राजाले भन्छ होइन, ऊ त मेरो पुरा सेवक भइसकेको छ, मान्दैन, रिजेक्ट, उसलाई बहिष्कार गरिदिन्छ। प्रिय, त्यो ग्लोरीलाई आज कस्तो नमिठो प्रकारले उसको जीवनबाट हराइपठायो।
आज तपाईँ र मैले पनि प्रिय आदममा हराएको महिमा चाहिँ प्रभु येशू ख्रीष्टमा हामीले पाएका छौँ। प्रभु येशू मसीहद्वारा फेरि परमेश्वरको पुत्रताको त्यो हक, त्यो परमेश्वरको महिमा हामीले पाएका छौँ। तर जब हामी गल्ती गर्छौँ नि प्रियहरू, त्यो ग्लोरीलाई हराउँछ हामी। आदमले हराएको महिमा येशू ख्रीष्टद्वारा हामीले पुनः प्राप्ति गरेका छौँ। अब यो महिमा चाहिँ हामीले नहराउँ भनेर हामी फेरि पुनः पापमा जानु हुँदैन, पुनः आदमको बाटोमा हामी जानु हुँदैन। तर दाउद यति नमिठो प्रकारले उनले फसाए, उसले आफैलाई यति डरलाग्दो दलदलमा फसाए। अनि उनलाई भन्छ यो मान्छे हुँदैन हुँदैन, यसको तारिफ त इजरायलमा हुन्थ्यो, यहाँ हुँदैन। प्रिय, यस कारण आज हामीले परमेश्वरले दिएको महिमालाई हामीले हराउनु हुँदैन। तपाईँको ग्लोरी छ नि, त्यो प्रभुले दिएको महिमा, अनि त्यो प्रभुले दिएको महिमा चाहिँ कसैले खोज्नु सक्दैन यदि तपाईँले त्यसलाई गुमाउनु भएन भने। कसैले खोज्नु सक्दैन तपाईँको महिमालाई बाहिरबाट, तर तपाईँ आफैले नै गल्ती गर्नुभयो भने चाहिँ त्यो ग्लोरीलाई हराउनुहुन्छ तपाईँले। कहाँ तपाईँ यति महिमापूर्ण मान्छे, तर तपाईँ कहाँ महिमा हराएको मान्छे। महिमा रहितको पापी मान्छेले महिमा पायो, तर महिमा पाएको मान्छेले महिमा हरायो। यसैले यहाँनिर सातौँ कुरा उसले ग्लोरीलाई, उसको महिमालाई हराइपठायो। हेर्नुहोस् त, एकपछि अर्को हराउँदै गयो। त्यतिमा मात्रै रोकिँदैन, अझै उसले के हराउँदै जान्छ तपाईँले यहाँनिर पढ्नुहोस्। अब 30 अध्यायमा आउनुहोस्, यहाँनिर उसले हराएका कुरा आठौँ कुरा चाहिँ उसले, है तपाईँले अघि हामीले पढिहाल्यौँ, पढ्नुहोस् त एक।
अनि यसो भयो, तेस्रो दिनमा दाऊद र उनका मानिसहरू सिकलग आइपुग्दा अमालेकीहरूले दक्षिण र सिकलगलाई आक्रमण गरिसकेका रहेछन् र सिकलगलाई प्रहार गरेर त्यसलाई आगोले जलाइदिएका रहेछन्।
दुई पद।
अब त्यहाँ भएका स्त्रीहरूलाई तिनीहरूले कैदी बनाएछन्। तिनीहरूले ठुला साना कसैलाई मारेनन्, तर उनीहरूलाई लिएर आफ्नो बाटो लागेछन्।
आठौँ कुरा चाहिँ उसले आफ्नो फ्यामिलीलाई हराए, गुमाए। के गुमाएको छ दाउदले यहाँनिर अहिले? केलाई? परिवारलाई गुमाएको छ। आफ्नो घर परिवारलाई उसले गुमाइ पठायो। जुन कुरा बचाउनको लागि उनी भागेर सिक्लग आइपुगेको, तर त्यो कुरा सबै हरायो। यसकारण तपाईँ र म जे कुरा बचाउनु खोज्दैछौँ नि आफ्नो बुद्धि लगाएर, त्यो चिज सबै हराएर जान्छ एक दिन। तर जुन कुरा आज हामी प्रभुको निम्ति गुमाउँछौँ, अनि त्यो कुरा चाहिँ एक दिन हामीले पाउँछौँ। आज मैले मेरो इज्जतहरूलाई संसारमा प्रभुको नामको खातिर मैले गुमाएँ भने प्रभुले अझै बेसी आदरको बाटोमा लान्छ। तर यहाँनिर दुःखको कुरा, जुन परिवारलाई बचाउनको निम्ति आफै आफ्नो साथीभाइलाई बचाउनको लागि उनी सिक्लग गए, तर उसले यहाँनिर सबै कुरा हराए, टाकटुक लगेको रहेछ। त्यसपछि दाउद त्यो कन्डिसनमा आइपुग्यो, रुनै नसक्ने गरेर रुनु पर्यो, यति डरलाग्दो आँसु बगाउनु पर्यो। उसले आफ्नो फ्यामिलीलाई हराए। प्रिय, आज तपाईँ र मैले पनि यो स्वर्गीय परिवारलाई हराइपठाउँछौँ। तपाईँ र मैले प्रभुको घरको छोराछोरीलाई हराइपठाउँछौँ। त्यहाँ बस्ने हराउँछ, त्यहाँ बस्ने हराउँछ, यहाँ बस्ने हराउँछ, त्यहाँ बस्ने हराउँछ। हेर्दा हेर्दै आज प्रभुको परिवारहरू हराएर जान्छ। यो राम्रो कुरा होइन प्रिय। तपाईँ र मैले प्रभुको परिवारलाई हराउनु हुँदैन। एउटा आमाले, एउटा बाउले कति दुःख गरेर आफ्नो नानीहरूलाई जुटाउने कोसिस गर्छ। कुन चाहिँ बाउ आमा होला साइला चाहिँ यो घरमा टिक्दैन नटिक, कान्छा चाहिँ 6-6 महिनामा आउँछस् भने आइज, नभए नआइज, अन्तरे मात्रै यहाँ बस, जेठाको त कुरा नगर भन्ने हुन्छ। त्यो बाबुआमाले छोराछोरीलाई एउटा घरमा बाँधेर राख्न चाहन्छ। यस कारण हामी चाहिँ आज प्रिय हेभनली आज फ्यामिलीहरू हामी चाहिँ हम हे प्रभुका स्वर्गीय घराना, हामी प्रभुको घरानाहरू हौँ। यसैले आज हामीले हाम्रो घरलाई हराउनु, हाम्रो परिवारलाई हराउनु हुँदैन। यसैले त एउटा प्रभुले दृष्टान्त दिनुभयो, एउटा भेडा हराउँदाखेरि 99वटालाई थाँती राखेर खोज्न गए अरे मालिक। आज तपाईँ र मैले एउटा भाइ नआउँदाखेरि तपाईँ र म जानुपर्छ प्रिय भाइ, मेरो गल्तीले गर्दा, मेरो भुलले गर्दा तपाईँ आउनु भएन होला, मैले तपाईँलाई दुखित तुल्याएँ होला, भाइ तपाईँ आउनुहोस् न सेवामा, मेरो केही गल्ती छ भने भाइ म माफी माग्छु। यो हो एनोइन्टेड मान्छे, यो हो अभिषिक्त मान्छे, यो हो परमेश्वरको पवित्र आत्मा पाएको मान्छे। किनभने आत्माले चाहिँ हामीलाई दीन बनाउँछ।
आत्माले चाहिँ हामीलाई कायल बनाउँछ, आत्माले चाहिँ हामीलाई नम्र बनाउँछ। तर जब तपाईँ र ममा आत्मा हुँदैन तब हामीमा नम्रता भन्ने कुरा आउँदै आउँदैन। यसकारण प्रियहरू याद गर्नुहोस्, आज हामीले यो प्रभुको घरलाई हराउँ, एक एक आत्मालाई हराउनु हुँदैन। तपाईँ र म एक एक घर घर गएर मेरोबाट केही भयो कि मलाई माफी दिनुहोस् भाइ, मलाई माफी दिनुहोस् बहिनी। किनभने प्रिय हो, आज यो संसारमा तपाईँ र मैले यति भन्दा हामीले एउटा परिवार हराउँदैन। यसकारण दाउदले आठौँ कुरा उसले आफ्नो फ्यामिलीलाई हराइपठायो। के फाइदा भयो? सबै परिवार हराउनु भयो, के फाइदा भयो तपाईँ एक्लै बसेर? यसकारण प्रत्येक बाबुआमाले याद छ तपाईँलाई, छोराछोरीलाई दिँदा दिँदा बाबुआमाले केही पनि राख्दैन, आफैलाई केही राख्दैन। छोरालाई त्यो घर, छोरीलाई त्यो घर, बिचरा बाबुआमा त्यही छोरीलाई दिएको घरमा, छोरालाई दिएको घरमा बस्छ। उसको मनै के हुन्छ, आखिर यिनीहरूकै त हो भन्ने हुन्छ। त्यस्तो मन पो हुनुपर्छ त हाम्रो त। यसै कारण दाउदले हराएको यो आठौँ कुरा चाहिँ फ्यामिली। यस कारण तपाईँ र मैले परमेश्वरको घरलाई हराउनु हुँदैन। नौौँ कुरा चाहिँ उसले के हरायो, तल पढ्नुहोस् त अब 6 पद।
यसकारण दाऊद साह्रै सङ्कष्टमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तितो भएको थियो।
यसकारण
हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति, तर दाऊदले आफैलाई परमप्रभु आफ्ना परमेश्वरको साहसिला तुल्याए।
यहाँनिर यो 6 पदमा चाहिँ दुईटा कुरा हामी पाउन सक्छौँ। एउटा कुरा चाहिँ अब दाउदले के हराए यहाँनिर भन्दा उसको जति पनि उसको फेभरमा भएका मान्छेहरू थियो, जति पनि उसलाई यस्तो यस्तो बेलामा साथ दिने मान्छेहरू थियो त दाउद। जब साउलले दाउदलाई लखेट्न थाल्यो, जब दाउद एक्लै थियो, तपाईँले शमूएलको किताबमा त्यो पढ्न सक्नुहुन्छ। अनि दाउदलाई चाहिँ साथ दिनको लागि मन दुखेकाहरू, पीडितहरू सबैजना आएर दाउदलाई साथ दिएको थियो क्या। सबैले छोडेको बेलामा दाउदलाई साथ दिने उसको भाइहरू थियो त्यहाँ भाइहरू। अनि उनीहरूले यस्तो प्रकारले दाउदलाई साथ दिए। दाउद जहाँ जहाँ गयो, जिपको वनमा पनि त्यो भाइहरू थियो, अदुलमको ओडारमा पनि त्यो भाइहरू थियो। दाउदलाई कहीँ पनि नछोड्ने उसको साथको यो भाइहरू, सङ्गी भाइहरू। तर यहाँ आइपुग्दाखेरि जब आफ्नै घर नै त बर्बाद भयो, आफ्नै घरै त जल्यो, अब यो मान्छेलाई चाहिँ किन हामीले पक्रिबस्नु, यो मान्छेको कारणले गर्दाखेरि बर्बाद हाम्रो घर भयो, अब यो मान्छेलाई किन चाहिँ हामी राख्नु बाँकी मिलेर जसले जीवनलाई बाजी राखेर साथ दिने मान्छेहरू दाउदको जीवन लिन तयार भए। त्यहाँनिर उसको फेभरलाई उसले गुमाइ पठायो, उसको पक्षलाई उसले गुमाइ पठायो, उसको आफन्तलाई उसले गुमाइ पठायो, जसले जीवनका कठिन कठिन घडीहरूमा एकसाथ उभिएर साथ दिए, ती मान्छेहरूलाई गुमाए। यो दाउदको मिस्टेक्स थियो। यो दाउदले गल्ती गरेको कारणले यो किन मसँग यो भाइहरू सबै नाराज भयो, किन यो भाइहरू सबै मेरो विपक्षमा उभियो, तपाईँको कारणले, मेरो कारणले। किन मैले त्यो सुरुमै एउटा ठुलो गल्ती गरेको छु, ग्रेट मिस्टेक गरेको छु। ममा त्यो डर आएको थियो, मैले त्यहाँनिर गलत निर्णय गरेको छु डरको कारणले। यसैले यहाँनिर उसले आफ्नो पक्षहरूलाई, आफ्नोपनहरूलाई, अपनत्वलाई उसले हराइपठायो क्या। अपनत्व, मलाई आफ्नो नै सम्झिनु छोड्यो, उपरै भइहाल्यो, सबै एकतिर, दाउद एक्लै एकतिर भयो। उसले आफ्नोपन। यसकारण यो 40 वर्षको गीतमा त्यो शब्द लगाएको छु मैले, आफ्नो सब पराई भन्दा एक्लै बसिरह्यौँ भन्ने गीत छ यहाँ 40 वर्ष धन्यवादमा। त्यो चाहिँ मैले कनानको मण्डलीको भित्री पसेर त्यो धन्यवादी गीत बनाएको। एक समय कनानलाई सबैले छोडिदिँदा एक्लै भएको महसुस पक्का पनि यहाँका बडाहरूले गर्नुभयो होला, कोठामा बसेर रुन्नु होला, प्रभुलाई प्रार्थना गर्नुभयो होला है। आफ्नो सब पराई भन्दाखेरि नि यति चोट लाग्छ त प्रिय, जो तपाईँको आफ्नो पनि तपाईँलाई छोडिदिन्छ नि त्यतिखेर बहुत तपाईँलाई दुःख लाग्छ। त्यतिखेर मैले यो भाइलाई यति साह्रो माया गरेको, तर आज यो भाइले मलाई यस्तो धोका दियो भन्छ नि मान्छेले। दाउदको अपनत्वपनालाई उसले यहाँनिर टोटल हरायो। दाउदलाई माया गर्ने कोही पनि छैन, सबको हातमा ढुङ्गा छ, आँखामा सबको रिस छ दाउदप्रति, सबलाई दारा किटिरहेको छ दाउदले। यसले गर्दा, यसले गर्दा बात गर्नु थाल्यो मान्छेले, सिधै तिमीलाई ढुङ्गाले हानेर, यसले गर्दा हो भनेर सबले दाउदलाई त्यहाँनिर दोष लगाउन थाले। उसले अपनत्वलाई, आफ्नो फेभरलाई, आफ्नो आफन्तलाई हराइपठायो। प्रिय, मानिस दुई कारणले एक्लो हुन्छ। एउटा चाहिँ प्रभुको पछि सत्यतामा लाग्दाखेरि झुट बोल्नेहरूले छोडिदिन्छ, त्यतिखेर एक्लै हुन्छ। प्रभु येशू मसीह क्रुस बोक्ने बेलामा कतिजना थियो? कतिजना भन्नुहोस् त? क्रुस उठाउने बेलामा एक्लै हुन्छ। आज पनि तपाईँले प्रभुको निम्ति बलिदान हुन भन्यो भने तपाईँ एक्लै हुन्छ। भयो, त्यति साह्रो त्याग चाहिँ गर्नु सक्दिनँ, जाऊ जाऊ तिमी बोक न क्रुस। क्रुस बोक्ने बेला एक्लै हुन्छ एकपल्ट, अनि अर्कोपल्ट चाहिँ त्यतिखेर एक्लै हुन्छ जब मान्छेले आफैले गल्ती गर्छ, जब मान्छेले आफैले पाप गर्छ। अनि त्यतिखेर तपाईँले याद गर्नुहोस्, प्रभु येशू मसीहलाई फेरि अर्कोपल्ट एक्लो महसुस भयो, जतिखेर आफ्नो पिताले पनि उसलाई बिर्सिदियो। अनि उसले भन्छ, हे पिता, हे परमेश्वर, हे परमेश्वर, मलाई तपाईँले किन, के भनेको छ, किन त्याग्नु, किन छोड्नु भयो मलाई भन्छ। प्रभुले पुत्र प्रभु येशू मसीहलाई छोडेको होइन, तर प्रभु येशू मसीहमाथि यति डरलाग्दो पापको थुप्रो राखिएको थियो। प्रभुले त्यतिखेर पापलाई त्याग्दै हुनुहुन्थ्यो। त्यो एक्लोपन, क्रुसको एक्लोपन, अनि त्यो क्रुस बोक्नु जाँदाको एक्लोपन, अनि त्यो प्राण त्याग्दै गरेको एक्लोपन, यो चाहिँ फरक कुरा एक्लोपन। यसैले गर्दा यहाँ दाउदको एक्लोपन चाहिँ उनको जीवनमा आएको त्यो पापले, उनको गल्तीले उनी एक्लै भइरहेको थियो। त्यसो गुमायो उसले, अपनत्व गुमायो, आफ्नो भाइहरू गुमायो, आफ्नो फेभर गुमायो उसले। कस्तो एक्लै भयो प्रिय, कति नमिठो कुरा भयो। र दसौँ कुरा यहाँनिर एउटा चिज त्यतिखेर दाउदले रियलाइज गर्छ। त्यतिखेर उसले रियलाइज गर्यो एउटा कुरालाई, सबैले उसलाई मार्न आँट्यो, अब के गरौँ? त्यसपछि दाउदले फेरि गल्ती गरेर भागेर गएन, कुदेर ऊ आकिसकोमा जानु सक्थ्यो, राजा मलाई त सबै मेरोले मार्न आँट्यो भनेर राजाको महलमा भाग्नु सक्थ्यो। तर त्यतिखेर दाउदले आफैलाई साहसी तुल्यायो। उसले त्यतिखेर यो कुरालाई याद गर्छ, मैले परमेश्वरको त्यो प्लानलाई गुमाएको रहेछु, त्यो गड्स प्लानलाई। उसले दसौँ कुरा हराएको कुरा चाहिँ थियो परमेश्वरको योजनालाई उसले आफ्नो जीवनबाट हरायो। मेरो निम्ति परमेश्वरले यति ठुलो योजना बनाउनु भएको थियो। प्रभुले बार बार भनेको थियो दाउदलाई, दाउद तँबाट म एउटा ठुलो आज मेरो उद्देश्य छ तँ जीवन, तेरो जीवनमा तँ तेरो गद्दी कहिले पनि खाली हुँदैन, तेरो सिंहासनको अन्त्य हुँदैन, तेरो सिंहासनमा बस्ने मान्छेको कमी हुँदैन। प्रभुले यत्रो भन्दा भन्दै म कस्तो मान्छे, परमेश्वरले मलाई भनेको होइन मेरो राज्यको अन्त्य हुँदैन भनेर, तर मैले किन त्यो प्रभुको योजनालाई बिर्सेँ? उसले त्यतिखेर रियलाइज गर्यो, रियलाइज उसले ऊ होसमा आयो, जसरी उडौपुत्र होसमा आयो नि, यहाँ दाउद त्यतिखेर होसमा आयो। उसले त्यो सरर उसको त्यो क्या फिट, त्यो के भन्छ फ्ल्यासब्याक, उसले त्यो पछि के के हराए भन्ने कुरा हेर्दै हेर्दै आउँदाखेरि दाउद यति तल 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 गएको आफूलाई महसुस भयो। उसले परमेश्वरको योजनालाई नै पो हराइपठाएछ दसौँ कुरा। त्यसपछि उसले आफैलाई साहसी तुल्यायो, ऊ आफैले उसलाई बल दियो। उसले भनेन भाइहरू हो भाइहरू हो भन्ने कुरा गरेर त उसले के भन्छ, उसले त्यो कुरालाई रियलाइज गर्यो अनि उसले प्रभुमा आफूलाई साहसी तुल्यायो, उसले आफूलाई इन्करेज गर्यो। पहिला इन्करेज गर्नुभन्दा अगाडि उसले प्रभुको सामु चाहिँ पश्चाताप गर्यो, प्रभु मैले मेरो जिन्दगीलाई जाँचेर हेरेँ, आज मैले यति धेरै कुराहरू गुमाउँदै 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 अन्तमा मैले तपाईँको प्लानलाई नै, तपाईँको योजनालाई नै गुमाएको रहेछु। मेरो जीवनप्रति तपाईँको यत्रो ठुलो उद्देश्य छ, त्यो चिजलाई नै मैले हराएको रहेछु। प्रभु मलाई माफ दिनुहोस्, अब म तपाईँ कहाँ आउनु साहस गर्छु, मलाई हिम्मत, आज म तपाईँ कहाँ आउने हिम्मत गर्छु। म यहूदा इस्करियोतीले हिम्मत गरेन, याद गर्नुहोस् है, उसले प्रभुलाई महाधोका दिएको छ, तर यहूदा इस्करियोतीले पश्चाताप गर्यो भनेको छ? छ भन्नुहोस् त, हिम्मत गरेन उसले, तर दाउदले हिम्मत गर्छ। उसले उसले पश्चाताप गर्छ। यसकारण प्रिय, लडेको ठाउँबाट उठ्नु हामीले हिम्मत चाहिन्छ, हामीलाई आँट चाहिन्छ। त्यतिखेर हामीलाई माफ माग्नु आँट चाहिन्छ, हामीलाई आँट, सानो आँटले हुँदैन त। गल्ती स्वीकार गर्नु आँट चाहिन्छ, आँट। तपाईँले आफूलाई यति बलियो बनाउनुपर्छ। यसकारण मान्छेले एउटालाई सरी भन्नु मान्छेलाई यस्तो डरलाग्दो साह्रो पर्छ, भन्नै सक्दैन, के भन्छु म। तर दाउदले आफैलाई हिम्मती बनायो, उसले आफूलाई यति बलियो बनायो, उसले आफूलाई यति साहसी बनायो। अनि उसले आँट गरेर, प्रभु मलाई माफ दिनुहोस्, मैले ती चिजहरू गुमाउँदै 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 म त तपाईँको प्लानदेखि, तपाईँको योजनादेखि नै बाहिर गइसकेको रहेछु। लर्ड फर्गिभ मी, प्रभु मलाई क्षमा दिनुहोस्, म कहाँ जाउँ? यस कारण उसले त्यसै भनेको होइन, पर्वतहरूतिर मैले मेरो आँखा उठाएँ, मलाई सहायता कहाँबाट आउँछ? त्यतिखेर दाउदले कहाँबाट सहायता आउँछ? उसले प्रभुतिर आँखा उठाए। उसले भन्छ, मलाई सहायता त परमप्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वी बनाउनु भयो। उसले परमप्रभुलाई पुकारा गरे, प्रभुलाई प्रार्थना गरे, उसले साहस गरे। अनि उसले त्यसपछि दोस्रो, अब म तेस्रो फेसमा आउँदैछु। पहिलो फेस उसले यी सबै गुमाउनु पर्नेको कारण हेऱ्यौँ हामीले, उसको गलत निर्णय, उसको डर, उसको शङ्का, उसको परमेश्वरप्रतिको अविश्वास पहिलो कारण थियो। उनी यो 10वटा आज परमेश्वरले दिएका कुराहरू उसले गुमाएका कुराहरू। यसकारण दोस्रो कुरा, तेस्रो कुरा हेऱ्यौँ, उसले के के गुमाए, 10 चिज। अन्तमा परमेश्वरको योजनालाई पनि गुमाएको कुरा देख्यौँ। अब तेस्रो पक्षमा आउँदैछु। अब दाउदले कसरी फिर्ता पाए, किन गुमाए, के के गुमाए, कसरी गुमेका कुरा फिर्ता पाए। अब 10वटा उसले अलरेडी गुमाएको कुरा थाहा भएपछि अब त्यसलाई फेरि पुनः प्राप्ति गर्नको लागि उसले पहिलो स्टेप उसले उठाए, उसले साहस गरे। यसै कारण याद गर्नुहोस्, बाइबलमा नि प्रभुले बिरामीहरूलाई निको पार्दाखेरि भनेको छ, तिम्रो विश्वासले तिमीलाई के गरेको छ? निको पार, साहस गर छोरी भनेको छ। हाँ? त्यो लडेर लडिरहेकोलाई गएर प्रभुले उठाएको छ? के भनेको छ प्रभुले? उठ भनेको छ। यसैले यशायाले यो कुरा गरेको छ 60 अध्यायमा, उठ चम्क, तिम्रो ज्योति आएको छ भनेको छ। उठ्नु चाहिँ तपाईँ र म आफै पर्छ। प्रभुले वचन दिनुहुन्छ, उठ, तपाईँले साहस गर्नुपर्छ। यदि त्यो लङ्गडोले साहस नगरेको भए लडे, म कहाँ सक्छु उठ्नु, यत्रो वर्ष भयो म लडेको, म कहाँ उठ्नु सक्छु भनेर उसले भनेन। उठ भने उसले यस्तो विश्वास गर्यो प्रभुको वचनमा, साहस पायो, जुरुक्क उठेर हिँड्न थाल्यो। यस कारण पहिलो कुरा दाउद उठे, उसले आफैलाई साहसी बनाए, उसले आफैलाई बलियो बनाए। उसले यति साह्रो साहसले उसलाई हिम्मत गरे उसले, म प्रभुको घरमा जान्छु, प्रभुलाई मेरा सबै पापहरू मानिलिन्छु, म प्रभुलाई सोध्छु, प्रभु मैले कहाँ कहाँ बिगारेँ, मैले कहाँ कहाँ गल्ती गरेँ, म प्रभुलाई सोध्छु भनेर गए। अनि उनले पहिला आफैलाई साहसी बनाए, अर्थात् उठे त्यो पुनः प्राप्तिको लागि। दोस्रो कुरा त्यसपछि तपाईँले यहाँनिर पढ्नुहोस्, 9:7 पद पढ्नुहोस्। अब दोस्रो कुरा चाहिँ के गरे, कसरी पुनः प्राप्ति गरे भन्ने कुरा गर्दैछु म। यो चारवटा कुरा छ यहाँ, पढ्नुहोस् त। दोस्रो कुरा कसरी गरे?
तब दाऊदले अहीमेलेकका छोरा पुजारी अबियातारलाई भने,
दाउदले अबीमेलेकको छोरा पुजारी अब्यातारलाई भने, म बिन्ती गर्छु,
म बिन्ती गर्छु, एपोद यहाँ म कहाँ ल्याऊ।
एपोत म यहाँ ल्याऊ, म कहाँ ल्याऊ?
अनि अबियातारले दाऊद कहाँ एपोद ल्याए।
अब यहाँ हेर्नुहोस्, दाउदले के गर्दैछ? अब त्यो स्थितिमा दाउद पुगेको उसले महसुस गर्यो। अब उसले प्रभुको इच्छालाई बुझ्नुपर्ने भयो, ऊ प्रभुको नजिकमा जानुपर्ने भयो। अनि त्यतिखेर उसले एपोत चाहिँ कसकोमा थिएछ? कससँग हुन्थ्यो एपोत? पुजारीहरू कहाँ हुन्थ्यो? दाउद ऊ शक्तिशाली राजा हो। अनि उसले त्यतिखेर पुजारीलाई खोज्छ, पुजारी कहाँ छ पुजारी? अनि एलियाजार त्यहाँनिर एब्यातार भन्ने पुजारी आउँछ अनि भन्छ, एब्यातार तिम्रो एपोत मलाई देऊ, म प्रभुको इच्छालाई खोज्छु। यो पुजारी चाहिँ नि उनीसँग एपोत जहिले हुन्थ्यो। एपोत कसरी बनाइन्थ्यो भन्दाखेरि चाहिँ तपाईँले अहिले नपढाउनु समय लाग्छ, प्रस्थान 28 अध्यायको 9, 10, 11, 12 पढ्नुभयो भने त्यो एपोत चाहिँ जब पुजारीले आफ्नो सबै वस्त्र लगाइसकेपछि यो दुईपट्टि काँधमा झुन्ड्याउने एउटा यस्तो चिज बनाइन्थ्यो। अनि एकपट्टि त्यहाँनिर चाहिँ एउटा ढुङ्गा, त्यहाँनिर एकदमै बहुमूल्य ढुङ्गा राखिन्थ्यो, अर्कोपट्टि नै ढुङ्गा राखिन्थ्यो। अनि त्यो एकपट्टिको ढुङ्गामा त्यो छातीमा झुन्डाउनु पर्थ्यो, यहाँबाट झुन्डाएर यहाँ राख्नु पर्थ्यो। अनि त्यहाँ चाहिँ एकपट्टि 12 कुलको नाम, 6 कुलको नाम, एकपट्टि 6 कुलको नाम, इजरायलको 12 कुलको नाम चाहिँ नि त्यो एपोदमा लेखेको हुन्थ्यो। तपाईँले यो चाहिँ मैले लेखेर राख्नुहोस्, व्यवस्था 28 अध्यायको 9, 10, 11, 12 मा पढ्नुहोस्। अनि त्यहाँनिर उनीहरूले राखेर त्यो एपोदलाई यहाँ झुन्डाएर हिँड्नु पर्थ्यो। यसको अर्थ चाहिँ के हो भनेदेखि पुजारीले जहिले पनि आफ्नो मुटुमा, आफ्नो मनमा चाहिँ नि उसले आज त्यो 12 गोत्रलाई राख्नु पर्थ्यो। उसको लागि सबैभन्दा मुख्य चाहिँ त्यो 12 गोत्र हो। यसकारण पुजारीले हरेक समय 12 गोत्रलाई बोकेर हिँड्नु पर्थ्यो, उसलाई उसलाई माया गरिबस्नु पर्थ्यो। त्यसले चाहिँ के कुरा बताउँछ भने पुजारीले प्रभुको घरलाई प्रेम गरेको हुनुपर्छ, प्रभुको लोकलाई प्रेम गर्ने पुजारी, प्रभुको लोकहरूलाई माया गर्ने पुजारी, आफूलाई माया गर्ने पुजारी होइन, प्रभुको घरलाई माया गर्ने पुजारी। त्यसले चाहिँ प्रभु येशू मसीहलाई पनि सङ्केत गर्छ। प्रभु येशू मसीह पनि महापुजारी हुनुहुन्थ्यो अनि उहाँको पनि एपोद थियो। प्रभु येशू मसीहको पनि नि तपाईँ र म चाहिँ आज हृदयमा छौँ। प्रभुले हामीलाई यहाँ जसरी एपोत लगाएर पुजारीहरूले 12 गोत्रको नाम लिएर हिँड्थ्यो, त्यसरी नै प्रभु येशू मसीहले आज तपाईँ र मलाई उहाँको हृदयमा राखेर हिँड्नुहुन्छ। यसकारण पुजारीहरू चाहिँ त्यस्तो हुनुपर्थ्यो जसको हृदयमा चाहिँ मण्डली अर्थात् 12 गोत्र हुनुपर्थ्यो, प्रभुको घरलाई प्रेम गर्ने। यसकारण त्यस्तो पुजारीको यहाँनिर खोजी गरिन्छ। दाउद राजाले पहिल्यै गल्ती गरेको थियो उसले, होइन? उसले गल्ती गरेर यहाँसम्म आइस, अब उसले गल्ती गर्न चाहँदैन। यसैले उसले पुजारी होइन, यो एपोत मसँग छैन, अब मैले एपोत पुजारी कहाँबाट लिएर आउनुपर्छ। तब त्यहाँनिर पुजारीहरूसँग आज एपोद हुन्थ्यो अनि उसले प्रभुको अगुवाईलाई खोज्थ्यो। तपाईँ र मैले आज मण्डलीमा याद गर्नुहोस्, प्रभुका सेवा गर्नेहरूको आवश्यकतालाई बुझ्नुपर्छ है। मण्डलीमा प्रभुको सेवा गर्नेहरू चाहिँ नि उसको हृदयमा चाहिँ मण्डली हुनुपर्छ, प्रभुको घर हुनुपर्छ। अनि उसले रात दिन प्रभुको उपस्थितिमा बसेर प्रभुको इच्छालाई बुझ्नुपर्छ। उसले चाहिँ प्रभु घरलाई माया गर्नुपर्छ। मानौ म एउटा प्रभु घरको पुजारी भएँ अरे, तर म मलाई मात्रै माया गर्ने, मेरो परिवारलाई मात्रै माया गर्ने भने म असल पुजारी होइन। मैले प्रभुको घरलाई माया गर्नुपर्छ। मैले मलाई भन्दा ज्यादा मैले प्रभुको घरलाई महत्त्व दिनुपर्छ। मैले चाहिँ जहिले पनि प्रभुको घरलाई बोकेर हिँड्नुपर्छ हृदयमा। यसको मतलब मेरो रात दिन प्रभुको घरप्रतिको फिक्री, प्रभु घरप्रतिको चिन्ता, प्रभुको घरको आज मेरो मनमा हुनुपर्छ। यस्तो पुजारी भनेको चाहिँ। अनि प्रत्येक आज पल्ट जब जब राजाहरूले उनीहरूले विशेष कुरा गर्नु पर्थ्यो, पुजारीहरू खोजी गर्छ। एकपल्ट पुजारीलाई बाइपास गरेको छ। दाउद जब पछि राजकाज चलाउन थालिसकेपछि करारको सन्दुक ल्याउनु पर्ने भयो, त्यतिखेर पुजारीलाई खोज्दैन दाउदले, नयाँ गाडा बनाउँछ, नयाँ तरिकाले अब हामी गर्ने, एउटा नयाँ गाडा बनाउँछ, उज्यालाई बोलाएर हाँक्न लाउँछ। बडा के दुःख दिने, ये चाहिँदैन यो पुजारीहरू, ल्याउ गाडामा राख। नयाँ गाडामा दाउद नाच्दै नाच्दै ल्याउँदै गरेको हुन्छ। याद गर्नुहोस्, त्यहाँनिर उज्याको मृत्यु हुन्छ। त्यही ठाउँमा आज त्यो करारको सन्दुक छोड्नुपर्छ। अनि ओबेद एदोमको घरमा 6 महिनासम्म करारको सन्दुक राख्नु पर्यो। दाउदले गएर प्रभु ठुलो गल्ती भयो। त्यसपछि दाउदले त्यो मिस्टेक्सलाई याद गर्छ, अरे पुजारी त गाडाको सन्दुकमा होइन, गाडामा होइन, पुजारी काँधमा बोक्नुपर्छ। त्यसपछि फेरि पुजारीहरू पठाएर पुजारीले काँधमा लगाएर करारको सन्दुक लिएर आउँछ। यसकारण प्रभुको घरमा प्रभुको सेवा गर्नेको भ्याल्यु अर्कै छ। तपाईँहरूलाई मन पर्ला नपर्ला तपाईँको खुसीको कुरा हो। म एउटा प्रभुको सेवा गर्ने भएको हुनाले प्रभुको सेवाको पक्षमा बोलेको होइन, तर परमेश्वर घरमा प्रभुको सेवा गर्नेको स्थान अर्कै छ। तपाईँ र मैले चाहिँ तिनीहरूलाई गडबडीमा ल्याइदिनु हुँदैन। तपाईँहरूको सेवा, तपाईँहरू प्रार्थना गर्नुहोस्, प्रभुको इच्छा बुझ्नुहोस् भन्ने हो। तपाईँ र मैले चाहिँ पक्ष र विपक्ष पारिदिनु खत्तम भएन उनीहरूको सेवा। तपाईँले त प्रभुको घरको सेवा गर्नेलाई खत्तम पारिदिनुहुन्छ नि त। यसकारण कसरी तपाईँले व्यवहार गर्नुहुन्छ प्रभुको सेवा गर्नेलाई, तपाईँ आफै नै आफूले जाँच्नुहोस् र न्याय गर्नुहोस्। सफासँग बाइबलमा लेखिएको छ, परमेश्वरको घरमा काम गर्नेहरूको भाग चाहिँ परमप्रभु नै हो। तपाईँ र मैले दिएर तपाईँको पक्षमा हुनसक्छ र एउटा पुजारी? त्यस्तो हो भने त्यो पुजारी नै होइन। तर मेरो भाग परमप्रभु हो, मलाई तपाईँले दिनुहोस् कि नदिनुहोस्, तर मेरो भाग नै प्रभु हो। त्यो विश्वासमा, त्यो आशामा एउटा पुजारीले सेवा गर्छ। र त्यस्तो सेवा गर्ने पुजारी जहिले पनि तपाईँले त्यो जग्गामा राख्नुपर्छ। त्यो ठाउँ उनीहरूलाई आज त्यस एउटा सेपरेट उनीहरू हो। त्यसकारण दाउदले आज यहाँनिर एकपल्ट उसले यो पुजारीहरूलाई उसले नेग्लेक्ट गर्छ, चाहिँदैन, अब मेरो हातमा राज्य आएको छ, अब मै गाडा बनाइदिन्छु नयाँ तरिकाले। मृत्यु आयो त्यहाँनिर, जीवन आएन त्यहाँ। यसकारण आज परमेश्वर घरमा सेवा गर्नेको आफ्नै सेवा छ। सेवा गर्ने मान्छे यो दुनियाँभरको यो गाज्याङ गुजुङतिर पस्नु हुँदैन। हामी प्रभुको घरलाई प्रेम गर्नुपर्छ, प्रभुको भेडाहरूलाई माया गर्नुपर्छ, प्रभुको आत्माहरूप्रति हाम्रो धुन छ। हामीलाई यो संसारको बिल्डिङ, संसारको मान मर्यादा, संसारको रुपियाँ पैसा, त्यो सबै कुराहरू आज हामीले चाहिँदैन भनेर सेवामा आएको। अब त्यसको पछि कुदेर गयो भने त के पुजारी भएर? यसैले हामीले आफूलाई त्यो सबै कुरा पृथक राखेर एउटा हामीले स्ट्रेट बाटो लिएको छौँ। प्रभुको लोकहरूलाई हृदयमा बोकेर आज हामी जानुपर्नेछ। यसकारण यहाँनिर दाउदले यति दामी काम गर्छ, पुजारी एब्यातारलाई बनाउँछ, तिम्रो एपोत देऊ न मलाई। अनि एपोत लिएर उसले प्रभुको अगुवाईलाई खोज्छ। दोस्रो कुरा चाहिँ उसले, प्रभु अब भन्नुहोस् मैले के गर्नु प्रभु? प्रभुले दाउदलाई, दाउद तेरो जीवनमाथि मैले कत्रो प्लान गरेको थिएँ, तैँले किन बिर्सिस्, तैँले किन भुलिस्? हेर तैँले यो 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 कारणले गर्दा तैँले आफैलाई त्यो हालतमा पुर्याइस्, अब तैँले पश्चाताप गर। दाउद पश्चातापी भयो, उठ्यो, क्षमा माग्यो, प्रभुलाई सोध्यो, अब मेरो परिवार त गुमेको छ। अनि उसले सोध्छ, प्रभु अब मेरो परिवार गएको छ, के म उसलाई पिछा गरेर लिएर आउँ? प्रभुलाई कस्तो प्रकारले उसले सोध्छ है। अनि सोधिसकेपछि उसले प्रभुलाई सोधखोज गर्छ है। पहिलो दोस्रो कुरा चाहिँ उसले एपोत पुजारीको खोजी गर्छ, एपोतको खोजी गर्छ, प्रभुको खोजी गर्छ, प्रभुको इच्छालाई खोज्छ उसले, दोस्रो कुरा। त्यसपछि तेस्रो कुरा चाहिँ अब प्रभुको इच्छालाई बुझ्छ उसले है। यहाँनिर 8 पदमा लेखेको छ, अनि दाउदले यसो भन्दै परमप्रभुलाई सोधखोज गरे, सोधे त्यसपछि, प्रभु के म पिछा गर्नु जाउँ? तेस्रो कुरा। त्यसपछि चौथो कुरा 10 पदमा भनेको छ है, अच्छा 9 8 पदमा भनेको छ, प्रभुले भने जाऊ पिछा गर, निश्चय तिमीले त्यो भेटाउनेछ। अनि 10 पदमा तब दाउदले 400 जना मानिसहरू है, तर दाउदले उनले र 400 मानिसहरूले पिछा गरे। तब दाउदले प्रभुको आज्ञालाई माने, ओबिडियन्स, आफूले आज्ञाकारितामा ल्याए। किन दाउद त्यो अवस्थामा सबै गुमाउने अवस्थामा पुग्यो? उनको नेगेटिभ थट्स, उसको नकारात्मक सोच, उनको शङ्का, उनको हृदयमा भएको डरको कारणले गर्दा उसले आज त्यो गलत निर्णय गरे, जसको कारणले उसले 10वटा कुराहरू गुमाए। हामीले त्यसलाई बेली विस्तार रूपमा छोटो छोटो हेऱ्यौँ। त्यसपछि यो 10वटा गुमेको कुरालाई उसले फेरि पुनः प्राप्ति, उसले 4वटा कुरा गरे। पहिला उठे, ऊ साहसी बने। दोस्रो कुरा उसले प्रभुको खोजी गरे, पुजारीको खोजी गरे, एपोत मगाए। तेस्रो कुरा त्यसपछि उसले प्रभुलाई सोधे, प्रभु म के गरौँ? उसलाई त्यसपछि प्रभुले भने जाऊ पिछा गर। चौथो कुरा उसले त्यसपछि आज्ञाकारी भए। त्यसपछि मात्रै तल हामीले पछाडि पऱ्यौँ। तब दाउदले हेर्नुहोस् एउटा कुरा पनि हराएन, एभ्रिथिङ जे थियो उसको सबै उसले फिर्ता पाए। 19 पद, अनि उनीहरूले उनीहरूको कुनै पनि थोक हराएन, न सानो न ठुलो, न त छोराहरू न छोरीहरू, न त लुटको माल, न कुनै थोक जो अमालेकहरूले आफ्ना निम्ति लगेका थिए, दाउदले सब थोक फिर्ता पाए। दाउदले गुमाएका टाकटुक त्यो डिग्निटीलाई, त्यो महिमालाई, त्यो गरिमालाई फिर्ता पाए। उसले गुमाएको त्यो राज्यलाई पनि फिर्ता पाए है। उसले 10वटा चिज गुमाएको छ, उसले त्यो महिमालाई उसले फिर्ता पाए है, त्यो विश्वासलाई फेरि उसले फिर्ता पाए, फेरि पनि त्यो परमेश्वरको राज्यभित्र ऊ आए। सब चिज दाउदले चाहिँ नि आज त्यो चाहिँ उसको जीवनमा सबै कुरा रिफन्ड भयो, सब फिर्ता भयो त्यो चिजहरू। कस्तो आनन्दको कुरा। तर हामीले साउलको घरानालाई हेऱ्यौँ, साउलले केही फिर्ता पायो?
सबै कुरा के गरे साउलले? गुमाए। एउटा पनि साउलको सन्तान त्यहाँनिर के भन्छ छोराहरू बाँचेन। दाउद उसको छोरा र घरानै मरे भन्छ। कस्तो नमिठो कुरा प्रिय हो। एउटा पछि नाति जोनाथनको छोरा मपीबोशेत बाँचेको थियो, त्यो पनि सक्लो बाँचेको थिएन। कस्तो थियो? अपाहिज थियो, कामै नलाग्ने, डिसेबल। अनि बाइबलमा पुरानो जमानामा चाहिँ नि अपाङ्गहरूलाई प्रभुको घरमा आउने, आँखा नभएकोहरूलाई, काना खोरन्डालाई नआउनु भन्थ्यो। बाँच्यो, एउटा बाँचेको थियो नाति, त्यो पनि प्रभुको घरमा के नहुने, काममा नआउने। कस्तो दुःखको कुरा, प्रभुको निम्ति कोही काममा नलाग्ने भयो। यसैले एनोइन्टेड किङ साउल पनि हो, एनोइन्टेड किङ दाउद पनि हो। अभिषेक राजै हो। साउल मानिसद्वारा डिमान्ड गरिएको, दाउद परमेश्वरबाट डिमान्ड गरिएको। तर फरक के थियो भनेदेखि दाउदले चाहिँ गल्ती गर्यो, तर दाउदमा एउटा दामी गुण चाहिँ नि ऊ नम्र हुने गुण चाहिँ थियो। त्यसैले भजन 51 अध्यायमा दाउदले गरेको पश्चाताप हेर्छ हामी। प्रभु तपाईँकै विरुद्धमा, मैले तपाईँकै विरुद्धमा पाप गरेको छु। दाउदले गरेको हिडन सिनहरू, गुप्तको पापहरूले पब्लिकली माफ मागेको छ। उसले सबैको अगाडि उसले क्षमा मागेको छ। दाउदमा चाहिँ त्यो क्वालिटी। यस कारण अभिषेकले चाहिँ हामीलाई नम्र बनाउँछ। अभिषेकले चाहिँ हामीलाई नम्र दीन बनाउँछ। हामीलाई यति नम्र बनाउँछ, यति नम्र बनाउँछ, उस तल झुक्नु सक्छ। यस कारण प्रभु येशू ख्रिस्ट, ख्रिस्टको अर्थ के हो भन्नुहोस् त? भन्नुहोस् त के हो ख्रिस्टको अर्थ? अभिषिक्त मुक्तिदाता। ख्रिस्ट अभिषेक गरिएको मानिस यस पृथ्वीमा आउनुभयो। यसैले ख्रिस्ट अभिषेक गरिएकै हुनाले गर्दा उसको अभिषेकले उसलाई यति साह्रो नम्र बनायो अरे, उसले आफैलाई मानिसहरूको रूपमा मात्रै होइन, उसले के को रूपमा आफैलाई ल्यायो भन्नुहोस् न, के को रूपमा? कमाराको रूपमा। उसले आफ्नो जुन एउटा स्तर छ नि, परमेश्वरको स्तरलाई मानिसको स्तरमा झार्यो। मानिसको स्तरमा मात्र राखेन, उसले आफैलाई तल दासको स्तरमा आफूलाई ल्यायो। यसकारण आज अभिषेकले चाहिँ हामीलाई नम्र बनाउँछ। यसकारण तपाईँ र मैले आज पवित्र आत्माको अभिषेक हामी हरेकले पाएका छौँ। अनि त्यो अभिषेकले चाहिँ हामीलाई नम्र बनाउँछ। हामी दीन बनेर आज हामीले गुमाएका कुराहरूलाई फेरि पनि आज हामीले पुनः प्राप्ति गर्नुपर्छ, फेरि पनि फिर्ता पाउनुपर्छ। तर साउल ऊ नम्र बनेन, ऊ ईश्वरीय त्यो योजनाभित्र ऊ आएन। उसले आफूलाई यति घमण्डी बनायो। उसको एउटै मात्रै है मिसन दाउदलाई सिद्ध्याउने, तर वास्तवमा ऊ उसको परिवार सिद्धिएर गए। कति दुःखद कुरा हो। यसैले आज तपाईँ र मैले हाम्रो घरलाई यदि हामीले बचाउनु छ भने, हाम्रो घरानालाई बचाउनु छ भने तपाईँ र म नम्र हुनुपर्छ। दाउदले आफ्नो जलेको घरलाई, आफ्नो कैदी छोराछोरी पत्नीहरूलाई छुटाउन लिएर आउनु छ भने उसले आफूलाई नम्र बनाए, उसले आफैलाई दीन बनाए, ऊ साहसी भए, प्रभुको चरणमा गए, प्रभुलाई सोधे, प्रभुको आज्ञालाई पालन गरे। अनि आज दाउदले त्यो जलेको घर फेरि पनि उसले पुनर्स्थापन गरेको हामी पाउँछौँ। नत्र भने तपाईँ र मेरो अहङ्कारले हामी हाम्रो घरलाई जलाइपठाउँछौँ। छना छन्दैको घर जलेर शेष हुन्छ प्रियहरू। हाम्रा छोराछोरी कैदी भएर जान्छन्, विचलित हुन्छ उनीहरू। कस्तो व्यवहार होला सम्झिनुहोस्। तपाईँको नानी पत्नीलाई कसैले कैदी बनाएर लग्यो भने उसलाई त्यो कैद गरेर लानेले कस्तो व्यवहार गर्ला? शैतानको कैदमा परेर जान्छ। त्यसैले हामी इरिस्पोन्सिबल होइन, हामी चाहिँ गैर जिम्मेवारी होइन, हामी खास जिम्मेवारी बन्नुपर्छ। अनि मण्डलीको जिम्मेवार, आमाहरू जिम्मेवार, बाबुहरू जिम्मेवार, हामी चाहिँ खास जिम्मेवार। तपाईँलाई यसकारण जिम्मेवार भने तपाईँ अब गैर जिम्मेवार हुन हुँदैन, तपाईँ साँच्चै नै जिम्मेवार हुनुपर्छ। प्रभु यो मेरो घर हो। एउटा बाबुले एउटा घर बचाउनु कस्तो मेहनत गर्छ उसले। उसले राम्रो सुत्दैन, राम्रो खाँदैन, राम्रो किनभने घर बचाउनु छ, लोनमा छ घर, बचाउनु पर्यो, भोलिको दिनमा घरलाई खत्तम पारिदिन्छ, शत्रुले आएर सकिदिन्छ। रात दिन खुन पसिना बगाएर उसले आफ्नो घर बचाउँछ। त्यस कारण तपाईँ र म आज जिम्मा लिनुपर्छ। दाउदले जिम्मा लिए, ठिक, तपाईँहरूले ढुङ्गा हान्नु मलाई स्वाभाविक छ, हुन्छ, यसको जिम्मा म लिन्छु। त्यस कारण उसले त्यो कदम उठाए।
यसैले तपाईँ र मैले पनि याद गर्नुहोस् प्रिय हो, हाम्रो घरलाई बचाउनु छ, आगो लाग्नदेखि बचाउनु छ। त्यसको निम्ति हामी जिम्मेवार बनाऔँ, प्रभुको इच्छालाई बुझौँ। प्रभुले सहायता गरेको।
प्रेममा बनिरहो, प्रेममा बढ्दै जाऊ, प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हो। प्रेम, प्रेम, प्रेम हो, किनकि परमेश्वर प्रेम हो। प्रेम, प्रेम, प्रेम हो। कसैले यदि भन्दछ भने म परमेश्वरलाई प्रेम गर्छु, कसैले यदि भन्दछ भने म परमेश्वरलाई प्रेम गर्छु, तर देखेको भाइलाई घृणा गर्छ भने, तर देखेको भाइलाई घृणा गर्छ भने त्यो झुट हो र परमेश्वरलाई प्रेम गरेको छैन। त्यो झुट हो र परमेश्वरलाई प्रेम गरेको छैन, किनकि परमेश्वर प्रेम हो। प्रेम, प्रेम, प्रेम हो, किनकि परमेश्वर प्रेम हो। प्रेम, प्रेम, प्रेम हो। कसैले यदि सारा सम्पत्ति गरिबहरूलाई खुवाए, कसैले यदि सारा सम्पत्ति गरिबहरूलाई खुवाए, अनि आफ्नो शरीरलाई जलाए तापनि, अनि आफ्नो शरीरलाई जलाए तापनि, ख्रीष्ट येशूको प्रेम छैन भने सबै व्यर्थ हो। ख्रीष्ट येशूको प्रेम छैन भने सबै व्यर्थ हो, किनकि परमेश्वर प्रेम हो। प्रेम, प्रेम, प्रेम हो, किनकि परमेश्वर प्रेम हो। प्रेम, प्रेम, प्रेम हो। त्यसैले हामी एकअर्कालाई हृदयबाट नै प्रेम गरौँ। यसैले हामी एकअर्कालाई हृदयबाट नै प्रेम गरौँ, कारण साँचो प्रेम मात्र परमेश्वरबाट हो, कारण साँचो प्रेम मात्र परमेश्वरबाट हो। र प्रेम गर्ने सब विश्वासी ख्रीष्टद्वारा जन्मेका हो, र प्रेम गर्ने सब विश्वासी ख्रीष्टद्वारा जन्मेका हो, किनकि परमेश्वर।
कपट र डाहा, क्रोध र विरोधलाई त्यागेर। त्यसैले सबै कपट र डाहा, क्रोध र विरोधलाई त्यागेर, निष्पक्ष प्रेम मिलापमा सेवा गर्दै, निष्पक्ष प्रेम मिलापमा सेवा गर्दै, ख्रीष्टको प्रेममा सिद्ध बनी पवित्र बन्दै जाऊ। ख्रीष्टको प्रेममा सिद्ध बनी पवित्र बन्दै जाऊ। प्रेममा बलिरहो, प्रेममा बढ्दै जाऊ। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। किनकि परमेश्वर